चुनचुन बाबाको चाहिँ नि नाम मलाई भन्दाखेरि उहाँले विक्रम सिंहे भन्नुहुन्थ्यो।
विक्रम सिंहे।
सिंहे किन उहाँ तमिल।
ए, तमिल हो उहाँहरू?
हजुर, तमिलहरू भनेको हजुरको चाहिँ नि श्रीलङ्कामा जुन चाहिँ रावण,
श्रीलङ्कनहरू। ए।
अहिले त अब सिँगाली र तमिल र सिँगाली भन्ने छ।
ए, ओके।
सिँगालीहरू चाहिँ नि बुद्धिस्टपट्टि लागे। अनि एकचोटि जमानामा तमिल टाइगरहरूको चाहिँ युद्ध भयो भन्थ्यो, तमिलहरू भनेको शिवभक्तहरू हो।
हो। ए, भनेपछि त यो सञ्जीवनी विद्या त सबै गुरुले तिनवटा सबै चेलालाई दिनुभएको रहेछ।
सबै होइन दिनुभएको थियो। होइन, उहाँले दिनुभएको थियो। अब एकजनालाई चाहिँ मरेको मेरै अगाडि पनि जिउँदो बनाइदिनु भयो।
ए, चुनचुन बाबाले?
बाबाले।
तपाईँकै अगाडि जिउँदो बनाइदिनु भयो?
मेरो अगाडि जिउँदो बनाइदिनु भयो। पशुपतिनाथमा जस्तो पूजा संसार कहीँ पनि हुँदै हुँदैन। त्यहाँ धेरै थरीको पूजा हुन्छ पशुपतिनाथमा, तान्त्रिक विधिले पनि भयो, अरू विधिले पनि हुन्छ। हजुर जस्तै भगवान् पशुपतिनाथको शिरमा श्रीयन्त्रको पूजा हुन्छ।
हो। मैले सुनेको छु।
श्रीयन्त्र भनेको हजुरको त्योभन्दा ठुलो यन्त्र संसारमा कुनै पनि छैन। यन्त्र राज भन्छ त्यसलाई। अनि त्यसको बिचमा हजुरको चाहिँ जुन मैले अघि नै भनिदिएँ तल बसलेश्वरी आमाको भने जस्तै भगवान्सँग बिचमा चाहिँ पराशक्तिको पूजा हुन्छ। त्यो चाहिँ जेले भने पनि अब पुरुषपट्टिलाई गन्दाखेरि महादेव भन्ने पनि भयो, आमापट्टि भन्दाखेरि पार्वती भन्ने पनि भयो, त्रिपुरा सुन्दरी भन्ने पनि भयो, जे भए पनि त्यो त्यस्तो ठाउँ हो कि यो। अनि एक त अब भगवान् पशुपतिनाथ भनेको हजुरको ज्योतिर्लिङ्ग, ज्वाला, स्वयम्भू।
नमस्कार, कालद्रष्टाको नयाँ एपिसोडमा आज तपाईँहरूलाई स्वागत गर्दछु। धेरै लामो समयको अन्तरालपछि कालद्रष्टामा हामी नयाँ एपिसोड लिएर आइसकेका छौँ र आजको एपिसोड एकदमै इन्ट्रेस्टिङ हुनेवाला छ। किन भन्दाखेरि आज हामी चुनचुन बाबाको आश्रममा छौँ र आजका हाम्रा विशेष अतिथि चुनचुन बाबासँग सँगै हिँडेका, सँगै खाएका, चुनचुन बाबा शरीरमा हुन्जेल सँगै चुनचुन बाबाको पर्छाइँ जसरी बस्नुभएका दाई, म उहाँलाई दाई नै भन्छु, शत्रुघ्न दाई अमेरिकाबाट आउनुभएको अवस्थामा मैले उहाँलाई फेला पारेको छु र उहाँसँग रिक्वेस्ट गरेर आजको एपिसोड चुनचुन बाबाको विशेष एपिसोडको लागि मैले उहाँलाई रिक्वेस्ट गरेर आज कार्यक्रममा ल्याउने जमर्को गरेको छु र ढिला नगरी उहाँलाई स्वागत गरौँ। दाई नमस्कार छ कालद्रष्टा युट्युब च्यानलमा।
जय शिव, सबैजना नमस्कार।
नमस्कार। अनि कति दिन भयो हजुर आउनुभएको?
लगभग 3 हप्ता।
3 हप्ता भयो।
हजुर,
अनि कस्तो छ नेपाल बसाइ?
राम्रो छ। अब गुरुको आश्रममा बस्ने हो।
हजुर
यहाँ घर नजिकै भए पनि म घरमा चाहिँ गएर बस्दिनँ, त्यही भएर म बस्ने नै आश्रममै हो जहिले पनि।
हजुर। है, यो त तपाईँको आफ्नै घर जस्तै त हो नि, यो संसारै होइन।
संसारै यही हो।
ल, अनि आज हामी चुनचुन बाबाको विषयमा कुरा गर्छौँ र आज चुनचुन बाबाको स्पेसल एपिसोडमा दाइको चुनचुन बाबासँगको सहयात्रा कस्तो थियो, शिष्यको हिसाबले बाबा कस्तो हुनुहुन्थ्यो, आज हजुरकै मुखबाट हामी दर्शकहरूलाई सुनाउँदैछौँ। किनभने चुनचुन बाबाको एपिसोड संसारभरिका दर्शकहरूले यति मन पराइदिनु भएको छ होइन। चुनचुन बाबाले हामीलाई आशीर्वाद दिएरै होला आज पनि यो कार्यक्रम उहाँकै कृपा नभइकन त म पनि आउन सक्दैन थिएँ होइन, दाइसँग यो इन्टरभ्यू सम्भवै थिएन। र अनि चुनचुन बाबालाई हजुरले सङ्गत कति सालदेखि हजुरको एउटा त्यो प्रसङ्ग अलिकति कोटाइदिनु न।
अब सालभन्दा पनि अब म जन्मेकै पशुपतिमा, मैले होस सम्हालेदेखिको अब 5-6 वर्ष कति वर्ष होस सम्हालेदेखि चुनचुन बाबालाई गुरुलाई देखेको र सङ्गत उहाँसँग चाहिँ नि मेरो लगभग 11-12 वर्ष उमेरदेखिको अहिलेसम्म निरन्तर छ।
भनेपछि लामो सङ्गत भयो दाइको।
लामो सङ्गत भयो।
अनि तपाईँ पशुपति कहाँ जन्मिनु भएको यहाँ?
म पशुपतिको कैलाश डाँडाको मुनि जुन शङ्कराचार्य मठ जहाँ हुनुहुन्छ त्यहाँबाट यसो कलार माथि जाने भर्याङ छ, म मेरो घर त्यहीँ थियो, दुईवटा घर थियो।
हजुर। त्यो पिपलबोट छेउमा हो क्या?
पिपल बोर्ड साइडमा होइन, यहीँ अगाडि नै यो शारदा, पुरानो शारदा स्कुलको ठ्याक्कै अगाडिपट्टि, ठ्याक्कै बाबा बस्ने ठ्याक्कै दुईवटा घर पछाडि थियो म बस्ने।
स्कुल। ए दाइ ल, ए दाइ लास्टै भाग्यमानी ल, पशुपति क्षेत्रभित्र प्राङ्गणमै जन्माउनु पाउनु भने त कुन जन्मको पुण्यले त पाउँछ होइन, त्यतिकै त पाइन्न। अनि चुनचुन बाबासँग हजुरको बसाइको प्रसङ्गहरू, उहाँलाई भेट्यो, कसरी सङ्गत भयो होइन, त्योभन्दा अगाडि के गर्नुहुन्थ्यो अलिकति कोटाइदिनु न यो प्रसङ्ग।
अब मेरो अब मान्नु रुचि नै भनौँ के थियो भने चाहिँ नि हजुरको बच्चादेखि नै अब हजुरको चाहिँ नि यो जानेर हो या नजानेर हो, हजुरको चाहिँ नि यो भक्तिभाव भक्ति लाइनमा चाहिँ नि कसरी सुरु भयो म आफूलाई थाहा छैन, किनकि बाल्यकालदेखि नै सुरु भयो, सबै यो गुरुहरूकै कृपा होला, आशीर्वाद। हजुरको चाहिँ नि सुरुमा चाहिँ नि चुनचुन बाबासँग पूर्ण रूपमा सङ्गत हुनुभन्दा पहिला मैले चाहिँ नि यो पशुपति क्षेत्र, गुजेश्वरी, गोरखनाथ, गौरीघाट, अनि यता यो हजुरको तिलेगङ्गा, शमशान घाट, आर्यघाट, यो सम्पूर्ण हजुरको चाहिँ यो क्षेत्रमा चाहिँ जति पनि भैरवहरू, कुकुरलाई भैरव भन्छौँ हामीहरू, जति पनि भैरवहरू ती सबैलाई चाहिँ नि मासु र भात खाना बनाएर चाहिँ नि साँझमा सबैलाई चाहिँ नि हजुरको चाहिँ नि भोजनको व्यवस्था चाहिँ नि गरिन्थ्यो। पहिला हामी एकजना अर्को एकजना मद्दत गर्ने पनि एकजना हेल्पर हुनुहुन्थ्यो, उनीहरूलाई खाना पनि खुवाउने। अनि बिहान चाहिँ नि हजुरको चाहिँ नि कसरी त्यहाँ पुग्यो भन्दाखेरि चाहिँ नि हजुरको बाबाकोमा चाहिँ पनि उहाँले पनि भैरवको प्रिय बुझ्नुभएको छैन, अनि त्यसरी सेवा पनि गर्ने। र अब मेरो दिनचर्याको पहिला सबभन्दा पहिला कुरा गरौँ है। म चाहिँ नि बिहान 2:30 देखि 2:45 बजी बिहान उठ्थेँ रातिको, बाबाका सङ्गत नहुँदाखेरि नै।
रातिको?
अनि हजुरको चाहिँ नि बिहान उठिसकेपछि नुहाइधुवाइ गरेर लगभग 1 घन्टा जति आफ्नो योग अभ्यास प्राणायाम बाबाका जानुभन्दा पहिले नै हजुरको चाहिँ सुरु गर्थेँ। अनि त्यो पछि लगभग 3:30 3:45 बजिसकेपछि चाहिँ नि म मेरो यात्रा सुरु हुन्थ्यो दैनिकी। बिहान चाहिँ नि हजुरको चाहिँ नि यहाँबाट पशुपतिबाट सुरु गरेर गौरीघाट, गौरी घाटमा चाहिँ हनुमान हुनुहुन्छ, हनुमान गौरीको मन्दिर, त्यहाँबाट किराँतेश्वर, गुजेश्वरी, गोरखनाथ हुँदै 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 सम्पूर्ण ठाउँमा चाहिँ मैले एउटा देवा बाल्ने गर्थेँ। मलाई चाहिँ नि अँध्यारो मनै नपर्ने भगवान्को ठाउँमा। अनि त्यो देवा बाल्दै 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 पशुपति सबै ठाउँमा देवा बाल्दै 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 हजुरको चाहिँ नि आइसकेपछि स्तोत्र पाठ गर्दै देवा बाल्दै आइसकेपछि ट्याक्क लाएर हजुरको पशुपतिको मन्दिर ट्याक्क लाएर खुलिसकेको हुन्थ्यो। उताबाट घुमेर आएर स्तोत्र पाठ गरेर सबै ठाउँमा मन्दिरमा मैले लगभग 2051 50-51 सालतिरै हो कि अझ त्योभन्दा पहिला मलाई राम्रो स्मरण छैन, बालेर चाहिँ नि हजुरको मेरो दिनचर्या त्यहाँबाट सुरु भएर मैले उता गएर भैरवको निम्ति हजुरको चाहिँ नि भात पकाउने, मासु भात पकाउने बेलुकाको लागि, र चाहिँ नि खिरहरू बनाउने। खिर चाहिँ नि घरमा कौवा आउँथ्यो हजुरको, 300-400 वटा कौवा आउँथ्यो त्यो बेलामा, तिनीहरूको खिरको व्यवस्था हुन्थ्यो। तिनीहरूलाई खिर खुवाइसकेपछि अनि हजुरको मैले चाहिँ नि पशुपतिमा दर्शन गर्न आउने अब यो भक्तहरू, अब इन्डियन भक्तहरूलाई चाहिँ गाइड पनि गर्थेँ त्यो जमानामा। अनि मसँग त्यो बेलामा 4000 5000 रुपियाँ पनि पशुपतिनाथको कृपाले चाहिँ नि यसले सेवा गर्ने मान्छे हो कि भन्ने अब केही होला, उहाँहरूको कृपा आशीर्वादले त्यति पैसा बनाउँथेँ मैले लगभग 30-35 वर्ष पहिला पनि। त्यो पैसा आज कमाएको पैसा भोलि हुँदैन थियो, त्यो सम्पूर्ण पैसा जति पनि कमाएको पैसा हुन्थ्यो त्यो सम्पूर्ण तिनीहरूको सेवामा लगाइदिन्थेँ।
ए अँ
त्यो कहिले भोलिला भनेर मैले साँच्दैन थिएँ त्यही बेलादेखि, बाबाका पुग्नुभन्दा पहिलादेखि। र दिउँसो पैसा बच्यो भने गुजेश्वरी मन्दिरतिर जाने, पशुपतितिर जाने, फेरि हजुरको चाहिँ नि हनुमानहरूलाई, बाँदरहरूलाई हजुरको चाहिँ नि बिस्कुटहरू हाल्ने, परेवालाई मकै हाल्ने गरेर मैले आजको पैसा भोलि कहिले पनि साँचिनँ। र त्यतिको हुँदै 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 गर्दाखेरि एक दिन चाहिँ नि मेरो मित, उहाँको नाम विष्णुमान श्रेष्ठ, उहाँको पसल चाहिँ नि चुनचुन बाबाको हाम्रो गुरुको आश्रमसँग जोडेकै पसल थियो क्या। अनि उहाँले एक दिन म चाहिँ नि हजुर
चुनचुन बाबाको आश्रम भन्नाले कहाँ थियो त्यतिखेर?
यो पुरानो शारदा माध्यमिक विद्यालय
हो, त्यो अहिले पञ्चामृत काट्ने, टिकट काट्ने घर डबल चारो दिइन्छ।
हो, त्यसको ठ्याक्कै अगाडि डबल थियो जहाँ परेवाहरूलाई अहिले चाहिँ नि चारो दिइन्छ, ठ्याक्कै त्यही नै थियो।
ए
पहिला त्यहाँ पसलहरू थियो, घरहरू थियो, अहिले 58 साल 59 सालतिर भत्काएको हो। त्योभन्दा पहिला त सबै त्यहाँ बस्ती नै थियो नि, 119वटा घर पारेको, त्यसमा मेरो हाम्रो दुईवटा घर पनि पर्यो।
मैले त्यो घर भएको ठाउँमा जेरीपुरीहरू त्यहाँ खाएको छु त्यहाँ।
हो हजुर हजुर, त्यही ठाउँमा। अनि मेरो मितले चाहिँ नि अब त्यसरी सेवा गरेर नि मित चाहिँ नि मैले मित लगाएको लगभग अहिले 40 वर्षभन्दा पनि बढी भयो। उहाँ अनि मितले के भन्नुभयो भने तपाईँले यस्तो सेवा गर्नु भएको छ, तपाईँलाई थाहा छ यहाँ त उहाँले मलाई चाहिँ नि स्मरण गराउनु भएको मेरो मितले चुनचुन बाबासँग है। अनि उहाँले के भन्नुभयो भने चाहिँ हाम्रो चुनचुन बाबाले चाहिँ यसरी भैरवहरूको सेवा गर्नुहुन्छ, यस्तो यस्तो मान्छेहरू आउँछन् यहाँ, यस्तो सन्त हुनुहुन्छ, तपाईँ पनि एकचोटि भेट्नु भनेर मलाई उहाँले चाहिँ नि एकचोटि उहाँले भनिसकेपछि, किनकि अब म सधैँ बाबा भैरवहरू लिएर त्यही बाटो भएर कैलाश जाने, यताउति जाने मैले देखिरहेँ राम्रोसँग पहिल्यैदेखि नै। अनि उहाँले भनिसकेपछि झन् बढी त्यो आस्था पनि भयो। अनि हजुरको चाहिँ नि बाबासँग सङ्गत हुन थाले त्यो बेलादेखिको। अनि बाबासँग सङ्गत भइसकेपछि चाहिँ नि अब उहाँलाई पनि थाहा छ, ए उहाँहरू भनेको त्रिकालदर्शी हजुरको चाहिँ नि सबको भित्र के छ भनेर पढ्ने अब बाबाजीहरू। अनि यो चाहिँ नि अब एक सक्षम छ या लायक छ, अब केही देख्नुभयो होला उहाँले, त्यही भएर उहाँले शरणमा लिनुभयो।
र त्यो बेलादेखि अब सुरु भयो, अब मेरो त्यहाँबाट फेरि यात्रा मेरो सुरु भयो बाबासँगको बसाइको यात्रा।
बाबासँगको बसाइको यात्रा। तपाईँ त सँगै बस्नुहुन्थ्यो नि बाबासँग?
होइन, राति चाहिँ नि हजुरको 12 बजे, 1 बजे, 2 बजे, 3 बजे, 4 बजे कहिले त सुत्दै सुत्दैन थियौँ हामी रातभरि पनि है।
ए
मेरो घर त 1 मिनटको बाटोमै थियो, त्यहाँबाट फुत्त जाने बित्तिकै आउँथ्यो। 12, 1, 2, 3 बजे बिहानसम्म पनि हामीहरू बस्थ्यौँ बाबा हामी। किनकि पशुपतिमा पहिला हजुरको चाहिँ नि पशुपतिनाथमा वर्षको हजुरको 13वटा साँडे छोड्थ्यो है। अब त्यो बेलामा चाहिँ साँडे चोर्नलाई चाहिँ नि खुब मान्छेहरू आउने, अनि त्यो लगेर काटेर खान्छ बाबु, यसले ममचा बनाएर खान्छ, यसले यतातिर लिएर जान्छ, यसलाई चाहिँ हेर्नुपर्छ, यसलाई चाहिँ बचाउनुपर्छ भनेर चाहिँ हामी रातभरि पनि बाबा र हामी कुरेर बस्थ्यौँ रातभरि रातभरि पनि त्यहाँ है।
ए
अनि भैरवको सेवा गर्ने एक भयो। अनि अब मैले चाहिँ के भयो भने जब चुनचुन बाबाको आइसकेपछि मेरो अब यात्रा अब जुन पुरानो जुन गरिराखेको त्यो चाहिँ नि लगभग स्टप हुने स्थितिमा भयो। किनकि यता आइसकेपछि मैले उता गर्न नभ्याउने पनि भएँ। बाबाले के भन्नु भने बाबु आफ्नो द्वारमा आएकोलाई चाहिँ नि सेवा गर्नु र तैँले जुन अहिले यो चाहिँ नि यो खुवाइराखेको छ सबैलाई गएर चाहिँ नि भनिदिनु, आज यो अन्तिम दिन हो, भोलिबाट म आउँदैन, आफ्नो भोजन भैरवहरूलाई उहाँले चाहिँ नि मलाई मान्छेलाई भने जस्तै मलाई चाहिँ नि उहाँ चाहिँ नि सिकाउनु भयो उहाँले।
कसलाई? भैरवहरूलाई, कुकुरहरूलाई भनिदिने उनीहरूलाई, मान्छेलाई भने जस्तो भन्ने? वाह।
त्यो प्रत्येक जुन जुन भैरवहरूलाई भोजन दिइन्छ त्यसमा चाहिँ नि भन्नु, जति समयसम्म ल्याएर चाहिँ नि अब दिएको यो दाना पनि अब आजबाट चाहिँ नि अब आउँदैन भनेर भनिदिनु, आफ्नो भोजन आफै खोजेर चाहिँ नि खानु, मेरो भरोसा र आश नगर्नु भनेर चाहिँ भन्नु भनेर उहाँले सिकाउनु भयो। र मैले चाहिँ नि जति पनि भैरवहरू छन् अनि त्यो सबैलाई चाहिँ नि हजुरको चाहिँ नि त्यो त्यसरी भन्दै हजुरको चाहिँ नि त्यहाँबाट चाहिँ नि मैले चाहिँ नि त्यो खाना खुवाउने यात्रा चाहिँ मैले टुङ्गाएँ। र चाहिँ आफ्नो ढोकामा आएकोलाई छ भने एक मुठी खाना दिनु बाबु, छैन भने नदिनु भनेर चाहिँ उहाँले सिकाउनु भएर मैले त्यही अनुसार आजको दिनसम्म पनि चल्दैछ।
ए अघोरीहरू त धेरै भेटेँ होइन, सङ्गत गरेँ। मैले पनि चुनचुन बाबालाई 9-10मा हुँदा हामी घर नजिकै नयाँ बस्ती, त्यहाँबाट हिँड्दै आउँथ्यौँ कि यस्तो यो नवरात्रिको टाइममा देख्थेँ मैले त्यो कालो लुगा लाउनु भएको, यहाँ फेटा बान्नुहुन्थ्यो चुनचुन बाबाले होइन, भैरवहरू वरिपरि घेरिरहेको हुन्थ्यो।
हजुर हजुर हजुर
त्यो देख्दै उहाँलाई देख्दै डर लाग्दो कि अगाडि जानै डर लाग्ने होइन। मैले सङ्गत त पाइनँ तर नजिकबाट धेरैचोटि देखेँ उहाँलाई।
हजुर
अनि तपाईँले त खुद सङ्गतै गर्नुभयो होइन, बाबाको सान्निध्य नै पाउनुभयो। यो पनि अब जन्मौँ जन्मको तपस्या नभइकन यस्तो सिद्धहरूको सन्तहरूको सिद्ध सन्तहरूको त सान्निध्य पाइँदैन।
पाइँदैन।
अनि चुनचुन बाबा चमत्कारहरू पनि देखाउनुहुन्थ्यो।
अनि चमत्कार भनेर अब हजुरको चाहिँ नि जस्तै अब शिष्य बनाउनको निम्ति मानौ म माथि त धेरै नै हजुरको चाहिँ नि परीक्षाहरू लिनुभयो उहाँले है, देखाउने भनेर उहाँ चाहिँ नि एक चमत्कारको त विरोधी नै भन्न पर्यो। किनकि उहाँले चाहिँ नि कहिले पनि आफूले चाहिँ नि अरूलाई मानौ बाहिरी चाहिँ नि चिनाउनु खोज्नु भएन। जब पक्का सिद्धहरू महासिद्धहरू चाहिँ हजुरको जुन जुन चाहिँ नि उहाँहरू लीन भइसकेपछि उहाँहरूले चमत्कारको पछि उहाँहरू लाग्नुहुन्न। उहाँले कतिपय जस्तै अब परीक्षा लिनको निम्ति मसँग चाहिँ धेरै नै गर्नुभयो र त्यस्तै अब अरू अरू भक्तहरूसँग पनि गर्नुभएको होला, तर चाहिँ त्यो प्रचार गर्ने हिसाबले चाहिँ कहिले पनि गर्नु भएन।
हामीले अगाडिको एपिसोडमा हामीलाई मामाले चाहिँ कृष्ण दाईलाई यहाँ मामा मामा भन्ने रहेछ होइन, मामाले चाहिँ एउटा प्रसङ्ग भैरवीको प्रसङ्ग, भैरवीसँगको दर्शनको प्रसङ्ग सुनाउनु भएको थियो त्यो डबलीमा।
हजुर हजुर हजुर
त्यो त तपाईँ त खुद त्यो हेर्ने मान्छे, पछ्याउने मान्छे तपाईँ, तपाईँकै मुखबाट दर्शकहरूलाई सुनाइदिनु नि, के थियो त्यो घटना,
हजुर ए हस्। मलाई
कति सालतिर घटना हो यो?
त्यो लगभग 2049-50 को हो कि जो प्रजातन्त्र आइसकेपछिको चाहिँ नि हजुरको चाहिँ नि यो घटना हो है। 16, 17, 15, 16 वर्ष कति थिएँ अब मलाई राम्ररी चाहिँ नि त्यो थाहा भएन, लगभग त्यही रेन्जमा भनौँ न, 47 पछि नै हो त्यो, तर 50 पनि 50 काटेको छैन, त्यही बिचको जस्तो लाग्छ मलाई जहाँसम्म लाग्छ। के भयो भने हजुरको जाडो महिनाको मौसम थियो। अब यो पशुपति क्षेत्रमा चाहिँ उहाँले के भन्नुहुन्थ्यो भने चाहिँ बाबु अब अहिले के छ त्यो आफ्नो पाटो भयो। त्यो बेला पशुपति क्षेत्रमा 4वटा सिद्ध र 16वटा बौलाले कहिले पनि छोड्दैन थियो बाबु भन्नुहुन्थ्यो।
4वटा सिद्ध 16वटा बाउला।
16जना बौला पागल, त्यो कुनै पनि रूपमा हुन सक्थ्यो, जण्या पनि हुन सक्थ्यो, आइमा मानौ अब जुन पनि अब रूपमा हुन सक्थ्यो, त्यो अब त्यतापट्टिको पाटो अर्कै नै भइहाल्यो।
अर्कै भयो, हो हो।
एक दिन के भयो भने चाहिँ नि राति लगभग अब हजुरको 11:30देखि 12 बजे जस्तो लाग्छ मलाई, जस मध्यरात जाडो महिना थियो, हामीहरू चाहिँ त्यहाँ मुढा भन्थ्यौँ, त्यो बस्ने त्यो बाँसको बनाएको हुन्थ्यो त्यो मुढा जस्तोमा चाहिँ नि बाबा एक साइडमा बसिरहनु भएको, बाबा चाहिँ नि उत्तर फर्किरहनु भएको हो, म चाहिँ नि दक्षिण फर्किएको हो। अनि आगो तापेर बसिरहेको थियौँ। जा बाबु एउटा भित्रबाट मुढा लिएर आ भन्नुभयो। मैले भित्र गएँ अनि एउटा मुढा ल्याएर बाबाको सँगै नै राखेँ, यहाँ एउटा राख भन्नुभयो। जाडो महिना थियो त्यो बेला चाहिँ नि हजुर के थियो भने चाहिँ नि साँडे चोर्न आउँथ्यो कि पहिला, त्यो अघि नै मैले प्रसङ्ग भने। अनि हामीहरू चाहिँ रातभरि कुरेर बस्थ्यौँ है। अनि त्यो दिन के भयो भने अब यो म चाहिँ नि हजुरको चाहिँ दक्षिणपट्टि फर्केर बसिरहेको थिएँ त्यहीँ माथि। अनि यो तलबाट चाहिँ लगभग 6 फुटभन्दा पनि अल्को हुनुहुन्थ्यो होला उहाँ सायद।
6 फुटको
6 फुटभन्दा अल्कै हुनुहुन्थ्यो होला है। त्यो सेतो साडीमा चाहिँ नि त्यो छिरबिर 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 जस्तो, अब त्यो अँध्यारो राति त्यो एउटा बत्ती त्यो ऊ बलेको छ, हुन त लाइटहरू थियो त्यही पनि त त्यो कलर चिनिँदैन कि गतिलोसँग। मेरो विचारमा कस्तो कलर थियो त्यो मलाई चाहिँ याद छैन, तर चाहिँ नि छिर्का छिर्का परेको चाहिँ नि कालो र सेतो हुनसक्छ सायद। त्यो लगाएर चाहिँ नि हजुरको टक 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 यो एकजना चाहिँ आमा भन्नु न, अब आमा नै हुनुहुन्थ्यो उहाँ। अब उहाँ आउनुभयो, उहाँको घाँटीमा चाहिँ नि जस्तै अब यो प्रधानमन्त्रीहरू ठुल्ठुलो हजुरको मन्त्रीहरू चाहिँ नि यो उहाँहरूलाई स्वागत गर्दाखेरि 40 किलो 50 किलोको मोटा मोटा यत्रा यत्रा माला लगाइदिने हजुरहरूले पनि देख्नु भएको होला। त्यस्तै माला उहाँको गलामा सेतो माला हजुरको लगभग हजुरको चाहिँ नि लगभग तिघ्रा जति आउने माला, यति मोटो माला उहाँले लगाउनु भएको। र त्यो माला चाहिँ यति त्यसको सुगन्ध मलाई आजको दिनसम्म पनि याद छ, अहिले पनि मलाई आउँछ उहाँलाई स्मरण गर्ने बित्तिकै। त्यो यस्तो यो हजुरको चाहिँ त्यो त्यसको चाहिँ मगमगाएको आजको दिनसम्म पनि मैले त्यस्तो कहीँ गए पनि भेट्न सकेको छैन। आमाले त्यस्तो त्यो बास मग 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 लगाएको आएर आमा ट्याक्क लाएर मेचमा बस्नुभयो र मुसुक्क लाएर हाँस्नुभयो कि मपट्टि पनि हाँस्नुभयो, बाबापट्टि पनि हाँस्नुभयो। अब उहाँहरूको के कुरा भयो त्यो मैले अहिले आजको दिनमा आएर चाहिँ नि त्यो कुरा हो कि भन्ने चाहिँ नि मैले थाहा पाएँ, त्यो मैले अहिले एकछिनपछि भनौँला हजुरहरूलाई। अनि उहाँ चाहिँ नि उहाँको कुरा भयो उहाँहरूको, अनि मुसमुस मुसमुस हाँस्नुभयो। अब बौला पनि हिँड्ने ठाउँ, अब त्यस्तै काम गरेर हिँड्ने महिलाहरू पनि हिँड्ने ठाउँ, पशुपतिमा जो पनि हिँड्ने, वेश्या पनि हिँड्ने, राजा पनि हिँड्ने, रङ्क पनि हिँड्ने, पशुपतिनाथ दरबार जो पनि हिँड्छन्। अनि त्यो आमा आउनुभएको पनि ममा भाव पनि छैन है। अनि दुईजना के के कुरा भयो भयो भयो। अनि एक अचानक बाबाले के भन्नुभयो, क्या गर्ने आयो तिम्रो राडीफुडी भन्नुभयो सिधै। किनकि अब अघोरी बाबा अब उहाँहरूको त कुरै त्यस्तो हुन्थ्यो, मान्छेले हेर्दा चाहिँ नि अश्लील बोलेको जस्तो, तर त्यसको पछाडि चाहिँ नि ठुलो रहस्य छुपेको हुन्छ उहाँहरूकोमा।
माताजीको दर्शन भयो भन्ने कुरा हो।
हजुर हजुर। अनि माताजी आउनुभयो अनि बस्नुभयो साई मुढामा। अनि मुसुक्क मपट्टि फर्केर यसो लाएर हाँस्नुभयो, अनि त्यो पछि बाबापट्टि फर्केर हाँस्नुभयो। त्यो पछि के भयो भने हजुरको चाहिँ नि लगभग 10-12 मिनट बस्नुभयो होला उहाँ। अब उहाँहरू बिचको के कुरा भयो त्यो मलाई थाहा छैन।
तर त्यहीँ अगाडि हुनुहुन्छ?
त्यहीँ अगाडि यत्तिकै तपाईँ र म बसे जस्तै बसेको आमासँग म।
बोलचाल भएन उहाँहरूको?
उहाँसँग होइन, उहाँहरूको भित्री रूपमा कुरा भयो के, बाहिरी रूपमा मलाई देखिने गरेर त उहाँहरूले त कुरै गर्नु भएन नि। उहाँ को भनेर त मलाई चिनाउँदै चिनाउनु भएको छैन अहिलेसम्म है। उहाँहरूको के कुरा भयो भनेर मलाई थाहा छैन केही पनि। र त्यो चाहिँ नि अब अहिले आएर चाहिँ नि मैले त्यो के कुरा गर्नुभयो जस्तो लाएर अहिले मलाई चाहिँ नि महसुस भएको छ आजको दिनमा आएर चाहिँ नि उहाँहरूको कुराकानी अब के के भयो भयो। अब त्यो पछि चाहिँ नि बाबाले अचानक के भन्नुभयो भने, ए राडीफुडी क्या गर्ने आयो यहाँ, तुम जाओ भनेर चाहिँ नि उहाँले भन्नुभयो। त्यो पछि उहाँ चाहिँ मुसुक्क लाएर हाँसेर जुरुक्क उठेर पछाडि फर्किँदै नफर्किकन हजुरको हिँड्न थाल्नुभयो, जानुभयो। अगाडि आउँदा आउँदा त्यताबाट हिँड्दै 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 त्यहाँ माथि गणेश र
कति उमेर जतिको थियो उहाँको?
लगभग हजुरको 35-40 वर्षको जस्तो उमेर देखिन्थ्यो आमाको आमा है। उहाँको फेस चाहिँ नि चेहरा चाहिँ नि कस्तो चाहिँ नि मलाई चाहिँ नि अहिले मलाई फिल हुन्छ भने जस्तो पलाञ्चोक भगवतीमा आमाको चाहिँ नि लाम्चो खालको अनुहार हुन्छ, त्यस्तै तेज महातेज अब हजुरको चाहिँ नि त्यस्तो खालको चाहिँ अनुहार थियो आमाको। अनि उहाँ चाहिँ नि त्यो गणेश कुमार निर पुग्न लागिसकेपछि बाबाले मलाई के भन्नुभयो भने, बाबु म भित्र जान्छु, कहाँ जान्छु हेरेर आइज बाबु भनेर मलाई उहाँले चाहिँ नि पछ्याउनको निम्ति भन्नुभयो। हस् बाबा भने। अनि त्यो आगो पनि त्यहीँ छ, दुईवटा मेच पनि त्यहीँ छ। बाबाले आफ्नो मुढा आफैले बोकेर भित्र जानुभयो है। अनि त्यो पछि चाहिँ नि म चाहिँ नि उहाँलाई पछ्याउँदै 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 बिस्तारै बिस्तारै बिस्तारै, किनकि अब राति हजुरको चकमन्न कोही छैन, कहीँ कोही छैन।
बिस्तारै बिस्तारै जाँदै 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 गर्दा यहाँ बनकालीको यो गौशाला जाने र यहाँ एउटा गौडा छ जहाँ चाहिँ अहिले हनुमानको मन्दिरहरू छ माथि, त्यो तल जाने छ।
बाट तल जाने ठाउँ।
त्यहाँ पुगिसकेपछि आमा तलतिर जाँदै हुनुहुन्थ्यो, मैले माथिबाट देखेँ, आमालाई देखिनँ, मानौँ उहाँलाई मैले देखिनँ, उहाँ चाहिँ नि अलप हुनुभयो।
त्यहाँसम्म चाहिँ देख्नुभयो, हनुमान मन्दिरसम्म देख्नुभयो।
त्यहाँसम्म मैले देखेँ, हनुमान मन्दिरबाट तल लागेको पनि देखेँ है। किन म त्यहाँ माथि उभिएर हेरेँ, तल गइसकेपछि अलिकति छेकिने बाटो थियो, अहिले पो बार लगाए, त्यो बेला त झारी झारी बाटो त्यस्तो पनि थिएन है।
हो।
त्यहाँ गएपछि अलप हुनुभयो। अब मध्यरातिमा अलप भइसकेपछि अब मैले त त्यो सोचेकै छैन को भनेर, मलाई त पठाउनु भएको गुरुले को आदेश अनुसार म त आएको। अब म त एक त अब हजुरको चाहिँ अब एक त डराउँदै डराउँदै झाडी नै झाडी थियो है, छैन छैन।
त्यो ठाउँ त झाडी झाडी थियो नि पहिले त, अहिले जस्तो त्यो सफाइ थिएन नि।
अनि म आएँ, आइसकेपछि त्यहाँ दुईवटा मुढा त्यहीँ थियो, आगो बलिरहेको थियो, अनि पानीले अलिकति यसो लाएर निभाएँ। अनि त्यो दुईवटा मुढा लगाएर मैले भित्र राखेँ। भित्र राखेपछि बाबा हाम्रो त्यहाँ चाहिँ भित्र स्टोभ थियो सानो, जुन अहिले आश्रममा यहाँ हामीले चाहिँ यहाँ राखेका छौँ, त्यो स्टोभमा चाहिँ दम दिँदै हजुरको चाहिँ नि खाना तताउनु लाग्नु भएको थियो है। अनि त्यो भैरवकै जुन भात खुवाउने हो त्यसैमा चाहिँ नि हजुरको हामीहरूले खान्थ्यौँ, बाबा हामीले त्यसैमा भोजन गर्ने हो प्रसाद है। अनि तताउनु भयो, अनि मलाई पनि हालिदिनु भयो, आफूलाई पनि हाल्नुभयो, यसो खाएको जस्तो गर्नुभयो, मैले पनि खाएँ। अनि अब भक्तहरूले चाहिँ नि अब बाबालाई चाहिँ नि ब्ल्याक लेभल, कहिले रेड लेभल, अब ठुल महँगा महँगा रक्सीहरू लिएर आइदिन्थे। अनि प्रायः जस्तो राति बेलुका चाहिँ नि एक बिरको उहाँले एक बिरको मलाई दिनुहुन्थ्यो र तातो पानीमा चाहिँ नि हजुरको त्यो जुन प्रसाद हालिदिनुहुन्थ्यो। र कुनै कुनै भक्तहरूको चाहिँ नि हजुरको चाहिँ नि पूजा गरिदिनु पर्ने, कसलाई अप्ठ्यारो परेको रहेछ भने त्यही स्टोभमा हजुरको चाहिँ मासु अलिकति त्यो रक्सी राखेर चाहिँ नि हजुरको पूजा गरिदिनुहुन्थ्यो भक्तहरूको चाहिँ नि त्यहाँ चाहिँ नि। त्यसरी पनि त्यो दिन चाहिँ नि त्यो पूजा गर्नु भएन, उहाँले मलाई प्रसाद दिनुभयो खाना खाएपछि। अनि अलिअलि हामीले पियौँ, तातो पानीमा चाहिँ हालेर अलिकति पियौँ। पिइसकेपछि ए तेरो को नै पता है गोल्लाडे, उहाँले शब्दै ती निकाल्ने, हे गोल्लाडे तेरो को पता है कौन हो भन्नुभयो। बाबा हमको क्या मालुम बाबा भन्नुभयो भने, ल वो त बनकाली है भन्नुभयो मलाई। काली है भन्नु, काली भन्ने बित्तिकै म त झसाङ हुने भएँ। अनि मनमा के सोध्न थालेँ, अब यस्तो आमा काली दर्शन गरेपछि मैले खुट्टा ढोक्न पर्ने, मैले चाहिँ मानौँ अनेका अनेक विचार निस्किहाल्यो। त्यो पछि आशीर्वाद लिन पर्ने, यसो माग्नु पर्ने, उसो माग्नु पर्ने भन्ने त्यस्तो भाव आयो त्यो बेलामा। अनि त्यो पछि के भन्नुभयो भने ओ आमा था बाबु भन्नुभयो। त्यो दिन अब त्यहीँ सिद्धियो, म पनि अब घर गइहालेँ। बनकाली आमाको त्यसरी दर्शन भयो। अनि त्यो बनकाली आमाको चाहिँ दुई तिनवटा रूप भनेर मलाई भन्नुभयो उहाँले। बनकाली भनेको बनकाली अहिले त्यहाँ आएर बस्नुभएको, उहाँ त मसान घाटतिरबाट आएको, मसान काली पनि उहाँ नै हो। र अहिले बत्सलेश्वरी देवी जहाँ चाहिँ नि सिद्धिलक्ष्मी भनेर पनि भन्छन्, आमा मसान काली पनि त्यो यन्त्रबाट चाहिँ उत्पन्न भएको आमा भन्नुहुन्थ्यो कि
उहाँ बसलेश्वरी भने नि सिद्धिलक्ष्मी हो।
सिद्धिलक्ष्मी आमा त पराशक्ति हो, त्यहाँ त यन्त्र छ हजुरको, त्यहाँ त आमाको शिर भनेको यन्त्र छ, त्यो त आदिशक्ति पराशक्ति, त्यो संसारको हजुरको चाहिँ नि त्यो स्रोतै त्यहाँबाट उत्पन्न भएको त्यो आमाको बत्सलेश्वरी देवी काली पनि त्यहाँबाट उत्पन्न भएको।
हो, यन्त्र छ।
सम्पूर्ण आमाहरू जति पनि छन् पशुपतिमा चाहिँ यो धरातलमा, किन यहाँबाट सुरु भएर न संसारबाट जात्रा सुरु हुन्छ, यहाँको त उनै अर्को छ नि हजुरको पशुपतिको, त्यो आमाको चाहिँ नि त्यहाँ यन्त्र छ हजुरको, त्यो यन्त्रबाट उत्पन्न भएको।
हो।
यन्त्रको बिचमा जहिले पनि बिन्दु हुन्छ, बिन्दु भनेको अब जे रूपले भने पनि हुन्छ, आधा शिव आधा पार्वती भने पनि भयो, लक्ष्मीनारायण भने पनि भयो, त्यो आदिशक्ति पराशक्ति त्यो हजुरको त्रिपुरा सुन्दरी भने पनि त्यही आमा हुनुभयो। त्यो त्यहाँबाट आउनुभएको त्यो त्यही भएर चाहिँ अनेक रूप छ बाबु भनेर भन्नुहुन्थ्यो त्यहाँ। किनकि खोलाको किनारमा दुईवटा मसान घाटको आर्य घाट र हजुरको मसान घाटको बिचमा त्यहाँ 108 धेरैवटा घाटहरू छ त्यहाँ। प्रत्येक घाटको छुट्टै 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 महत्त्व, जस्तै 108 घाट भनेर हजुरको चाहिँ नि काशी विश्वनाथमा भने जस्तै पशुपति पाशुपत क्षेत्रमा पनि धेरैवटा घाट छन्। र यो पशुपति क्षेत्र भनेको चाहिँ नि यस्तो क्षेत्र कि यो पुण्यभूमि हजुरको चाहिँ नि यहाँ हजारौँ लाखौँ वर्षदेखि हजुरको चाहिँ नि ऋषिमुनिहरूले तपस्या गरिराखेको सिद्ध सन्त हो। जस्तै अब हजुरको चाहिँ नि गोरखनाथ आएर तपस्या गरे यहाँ ठाउँ, रावण आएर तपस्या गरेको ठाउँ, रावणले पनि तपस्या गरेको ठाउँ यहाँ भने कहाँनिर छ भने अहिले जहाँ चाहिँ नि यो बज्रघर भनेको बज्रघरमा पहिला बज्रघरको अगाडिपट्टि त्यहाँ फुलबारी थियो पहिला भगवान् पशुपतिनाथलाई चढाउने।
रावणले नि गरेको ए कहाँनिर यहाँ वज्रघर।
पशुपति विकास कोषले अब यो हजुरको चाहिँ नि यो घरहरू भत्काउँदाखेरि त्यहाँ चाहिँ नि अहिले के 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 बनाए बनाए त्यहाँ एउटा सानो गुफा मानौँ तल खाल्टो जस्तोमा एउटा चाहिँ नि एउटा शिवलिङ्ग थियो, अहिले पनि छ।
त्यो शिवलिङ्ग चाहिँ नि अब पहिला पहिला चाहिँ नि उहाँहरूको पालामा चाहिँ नि दुधेश्वर महादेव पनि भन्नुहुँदो रहेछ। त्यहाँ बसेर रावणले तपस्या गरे होइन, यही यहाँ सशस्त्र प्रहरी बसेको यो पशुपति जाने यही शारदा स्कुलको यो यहीँ प्राङ्गणमा यहीँ जुन अहिले चाहिँ नि 2 नम्बर गेट कि के भन्छ, त्यहाँबाट यसो अलिकति जाने बित्तिकै त्यहाँ बिच बाटोमा एउटा शिवलिङ्ग छ, त्यहाँबाट दायाँपट्टि साइडमा चाहिँ त्यो शिवलिङ्ग अहिले पनि छ।
कहाँ रुद्रगाडेश्वरको कुरा हो कहाँनिर? ए ए ए खाल्डो जस्तो छ है।
त्यहाँ चाहिँ खरीको बोर्ड थियो, पशुपति विकास कोषले के के भएर काटिदियो, त्यो उनीहरू नै जानु त्यो थाहा छैन।
ए ए
अनि त्यहाँ रावण आएर तपस्या गरे बाबु, त्यहाँ गएर जप गर्नुपर्छ बाबु भनेर मलाई चाहिँ धेरै समयसम्म वर्षौँसम्म चाहिँ नि मलाई चाहिँ त्यहाँ जप गर्न पठाउनुहुन्थ्यो राति उहाँले।
ए
यो पशुपति क्षेत्रमा संसारका मान्छेहरू आएर सिद्धहरू आएर यो तप गरेको ठाउँमा, तर चाहिँ दुर्भाग्य के छ भने नेपालमा नेपालीले नै चिनेनन् यो क्षेत्रलाई।
चिन्दैन चिन्दैन चिन्दैन।
यहाँ चाहिँ यो यन्त्र यन्त्र तन्त्रले बनेको ठाउँ यो पशुपतिमा चाहिँ नि हजुरको चाहिँ नि 7वटा या 9वटा इनार भएको ठाउँ, 9वटा कुण्ड भएको ठाउँ यन्त्र यन्त्रले बनेको छ। जस्तै जवाक्सरी हुनुहुन्छ, बसलेश्वरी हुनुभयो, या पिङ्गला आमा हुनुभयो, पार्वती आमाको झुम्का खसेको ठाउँ त्यो बाबा बसेको नजिकै झम्केश्वरी भनेर भन्छौँ, त्यो पार्वती आमाको त्यो शक्तिपीठ हो।
ए झम्केश्वरी।
त्यो मूर्तिमा चाहिँ नि कसैले पनि थेक्न नसकेको भएर मूर्तिलाई उल्टाएर राखेर त्यहाँ सादा ढुङ्गा जस्तो देखिन्छ त्यहाँ। एकदम ऊर्जावान क्षेत्र हो यो। यस्तो क्षेत्र कि यो पशुपति क्षेत्र भनेको हजुरको त्यो चिन्नेलाई श्रीखण्ड, नचिन्नेलाई खुर्पा बिड जस्तो भएको छ सबैजनालाई।
यो पासपत क्षेत्रलाई चाहिँ किन सिद्धहरूले छान्दा रहेछन्, तपाईँलाई चाहिँ के लाग्यो?
होइन, सिद्धहरूले किन छान्दा रहेछन् भन्दा पनि यो भूमि जति ऊर्जावान भूमि संसारमा कहीँ पनि छैन। किनकि पशुपतिनाथमा जस्तो पूजा संसारमा कहीँ पनि हुँदै हुँदैन। त्यहाँ धेरै थरीको पूजा हुन्छ पशुपतिनाथमा, तान्त्रिक विधिले पनि भयो, अरू विधिले पनि हुन्छ। हजुर जस्तै भगवान् पशुपतिनाथको शिरमा श्रीयन्त्रको पूजा हुन्छ।
हो, मैले सुनेको छु।
श्रीयन्त्र भनेको हजुरको त्योभन्दा ठुलो यन्त्र संसारमा कुनै पनि छैन। यन्त्र राज भन्छ त्यसलाई। अनि त्यसको बिचमा हजुरको चाहिँ जुन मैले अघि नै भनिदिएँ तल बसलेश्वरी आमाको भने जस्तै भगवान्सँग बिचमा चाहिँ पराशक्तिको पूजा हुन्छ। त्यो चाहिँ जेले भने पनि अब पुरुषपट्टिलाई गन्दाखेरि महादेव भन्ने पनि भयो, आमापट्टि भन्दाखेरि पार्वती भन्ने पनि भयो, त्रिपुरा सुन्दरी भन्ने पनि भयो, जे भए पनि त्यो त्यस्तो ठाउँ हो कि यो। अनि एक त अब भगवान् पशुपतिनाथ भनेको हजुरको ज्योतिर्लिङ्ग, ज्वाला स्वयम्भू, यो धरतीमा त दुईवटा मात्र स्वयम्भू उत्पन्न भएको, एउटा पशुपतिनाथमा स्वयम्भू छ लिङ्ग, एउटा हाम्रो चाहिँ नि उहाँ अहिले बुद्धिस्टहरूको चाहिँ हजुरको चाहिँ बुद्ध भगवान्को उहाँ पनि स्वयम्भू, स्वयं पशुपतिनाथ भने पनि जो भगवान् भए पनि अब हजुरको परमात्माले चाहिँ नि लिनुभएको ठाउँ हो यो। यो एकदम ऊर्जावान छ, त्यही भएर सन्तहरूले चाहिँ नि यहाँ आउने। र यो ठाउँको नाम चाहिँ देवपत्तन भनेर भनेको छ। यो ठाउँमा चाहिँ नि हजुरको देवताहरू पनि पतन भएको ठाउँ रे कि हजुरको यो। यहाँ मैले अघि नै भनिसकेँ 16वटा बौला हजुरको सिद्धहरू बस्ने भने त्यतिको बौला मध्ये बेस्या पनि पर्छ, बौला बनेर हिँड्या हुन्छ। तर यहाँ चाहिँ नि हजुरको धेरै जसो जोगीहरू आएर पतनै पनि भयो, देवताहरू पनि पतन, किनभने यहाँ चाहिँ नि हजुरको तान्त्रिक विधिले पूजा गर्दा मासु पनि पाइने, रक्सी पनि पाइने, त्यो पनि खाने, अब हजुर नखाने मान्छेले त्यो पनि भक्षण गरिदिने, अनि आयो स्त्री पनि पाइसकेपछि के भयो, त्यो पतन भयो। देवताहरू पनि त्यसरी पतन भएको ठाउँ हो यो।
ए
त्यही भएर सन्तहरू पनि हजारमा हजुरको एउटा दुईटा हजुरको उहाँहरूले सिद्धि पाउनु भयो होला त्यो बचेर।
अनि तपाईँले को को सिद्धहरूको अरूको दर्शन पाउनुभयो? चुनचुन बाबा?
जस्तै अब खप्पट बाबाको त कुरै भएन, उहाँ त अलिकति परै बस्नुहुन्थ्यो, बुढानीलकण्ठ कता कता बस्नुहुन्थ्यो, त्यही पनि पशुपति दर्शन गर्न आउँदा दर्शन भयो। श्यामचन्द्र बाबाको दर्शन पाएँ। अनि हजुरको माइला बाजे भनेर हुनुहुन्थ्यो एकजना, अब यतैतिर हुनुहुन्थ्यो।
कहाँको माइला बाजे? कहाँको हुनुहुन्थ्यो?
हामीले 12 माने बच्चामा 12 माने 12 माने भनेर जिस्काउँथ्यो, उहाँले खाना पनि हजुरको पाथी पाथी जस्तै खाने कि, अनि बौला जसरी हिँड्ने। अब बच्चामा केही पनि बुद्धि नभएको, अब 12 माने भनेर जिस्काउँथ्यो माइला बाजे भन्ने। अनि ब्रह्मचारी महाराज हुनुहुन्थ्यो। ब्रह्मचारी महाराजले चाहिँ नि अब हाम्रो चाहिँ नि यो घाट जाने बाटोनिर पशुपतिको त्यो मसान घाट जानेनिर अहिले टुरिस्ट काउन्टर राखेको छ यहाँ भस्मेश्वरको गेट अगाडि हाम्रो ठुलो अमेरिकन सामान बेच्ने हजुरको चाहिँ नि अमेरिकनहरूलाई बेच्ने क्युरियो सामानको पसल थियो पहिला हजुर बुवा हुनुहुन्थ्यो, अब आफू त बाल्यकाल।
तपाईँहरूको?
अनि त्यहाँ चाहिँ नि ब्रह्मचारी महाराज जहिले पनि आउने, अनि कहिले घर पनि जानुहुन्थ्यो। त्यहाँ आएर तरबार लिनुहुन्थ्यो, हाम्रो पसलमा तरबारहरू पनि बेच्न राखिन्थ्यो। त्यहाँबाट तरबार उठाउने अनि मलाई काखमा राखेर चाहिँ नि उहाँले चाहिँ नि यो पशुपति पुरै घुमाउनुहुन्थ्यो। अनि त्यहाँ भट्टीमा लगेर मलाई बाह्र पनि खुवाउनुहुन्थ्यो है। नाकभरि सिगान बगेको फोहोरी जस्तो देखिने उहाँको चाहिँ त्यो त्यस्तो किसिमले हिँड्नुहुन्थ्यो, नचिनिने हिसाबले बौला जस्तो बनेर। अनि कहिले गाई साँडेको माथि राखेर हिँडाउनु डुलाउनुहुन्थ्यो। मलाई ब्रह्मचारी महाराजको पनि दर्शन कृपा पाएँ। अनि अर्को एउटा सेतो मदन बाबा भन्ने हुन्थ्यो, सेतो कपाल फुलेको हजुरको चाहिँ उहाँको पनि दर्शन भयो। अब जस्तै अब अहिले भर्खरै एक दुईजना अरू सन्तहरू सिद्धहरूको चाहिँ नि हजुरको चाहिँ नि समाधि पनि भयो भर्खरै भर्खरै। यहाँ चाहिँ नि धेरैजना धेरैको कति चाहिँ नि अब भेषमा पनि भेट्यो, कति अभेषमा पनि भेट्यो। जस्तै बाबाले भन्नुभएको कुरालाई पनि स्मरण गराउनको निम्ति पनि हजुरको अर्कै रूपमा पनि हजुरको नि दर्शन भयो सन्तहरूको।
अनि चुनचुन बाबासँग चाहिँ के को सिद्धि थियो? हजुरले त लामो समय सँग गर्नुभयो।
होइन, यो सिद्धि भन्दा पनि उहाँ भनेको हजुरको चाहिँ नि उहाँसँग जे पनि थियो कि यो भन्ने नै छैन भनेको। जस्तै हजुरको उहाँलाई मैले भित्रदेखि चाहिँ नि हजुरको अन्तरात्मादेखि के मैले उहाँ देखेँ भने पशुपतिनाथको अघोर मूर्ति हजुर चाहिँ अघोर रूप चाहिँ नि स्वयं पशुपतिनाथै देखेँ उहाँलाई मैले लामो समयसम्म। किनकि त्यो माथिको आश्रममा के थियो भने चाहिँ नि हजुरको चाहिँ नि सर्प पनि त्यहीँ थियो, बिच्छी पनि त्यहीँ थियो, मुसा पनि त्यहीँ थियो, साङ्ला पनि त्यहीँ थियो। त्यहाँ सयौँ प्रकारका हजुरको प्राणीहरू त्यहीँ थिए। सबैलाई छुट्टै छुट्टै भोजन राखिन्थ्यो त्यहाँ। कति अरू अरू भक्तहरूलाई सोद्धा पनि थाहा हुन्छ त्यो। सबैलाई धनियाँ खान मन लाग्ला धनियाँ राख्नुहुन्थ्यो, मासु खान मन लाग्यो मासु, भात, रोटी, तर जे खान मन लाग्छ त्यो भोजनको व्यवस्था हुन्थ्यो, पानी पनि हुन्थ्यो। अनि कहिलेकाहीँ के भन्नुहुन्थ्यो भने बाबु यसको बच्चा यो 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 ठाउँको हो, यसको आमा यो, यसको आमा यो भनेर मुसाले भनेको कुरा, किराहरूले भनेको कुरा त्यो सम्पूर्ण सुनाउनुहुन्थ्यो। त्यो सबैको भाषा जान्नुहुन्थ्यो, सबैसँग बोल्नुहुन्थ्यो।
ए।
कसलाई के दुःख परेको छ, कसलाई के औषधि लगाइदिनु पर्थ्यो, के गर्नु पर्थ्यो, उहाँलाई पुरै थाहा हुन्थ्यो। अनि कहिले को आउँदैछ, के हुँदैछ, त्यो सबै उहाँलाई चाहिँ नि हजुर थाहा हुन्थ्यो। उहाँसँग त अनेक प्रकारका सिद्धि थिए कि हजुरको, त्यो चाहिँ वर्णन गरेर वर्णन गर्न नै सकिँदैन।
तपाईँलाई अहिले पनि चुनचुन बाबाको प्रेजेन्स फिल हुन्छ? बाबा त बितेर गइसक्नु भएको छ, सँगै जस्तै कसरी अनुभूति
धेरै नै अब सँगै नै हुनुहुन्छ नि। जस्तै अब मलाई यति फिल हुन्छ उहाँ मसँगै हुनुहुन्छ, मेरो भित्रै हुनुहुन्छ भन्ने मलाई फिल छ।
यस्तो घटनाहरू केही भएको छ?
धेरै नै छ।
एउटा प्रसङ्ग कुनै याद छ भने सुनाइदिनु न। जस्तो तपाईँलाई अप्ठ्यारो पर्दाको क्षण अनि
होइन, सकभर त मलाई अप्ठ्यारो उहाँले पर्नु नै दिनुभएको छैन। यसरी दुईवटा हत्केलीमा मलाई हत्केलीको बिचमा राखेर हिँड्नु भएको छ आजको दिनसम्म पनि। मलाई चाहिँ त्यतिको अनुभव छ आजको दिनसम्म पनि। त्यो छुट्टै हुनुहुन्छ भनेर मैले त कल्पना पनि गर्दिनँ। अब जसको बिना एउटा पात पनि हल्लिँदैन, हजुरले भन्नुहोस् न, जसको बिना एउटा पात पनि हल्लिँदैन, परमात्माको बिना त कुनै पात हल्लिन्छ? हल्लिँदैन नि। जब गुरु भनिसकेपछि गुरु पनि ब्रह्मा, गुरु पनि विष्णु, गुरु पनि महेश्वर, त्यो सम्पूर्ण रूपले चाहिँ नि हजुरको चाहिँ नि गुरुमा समर्पित भइसकेपछि त हजुरको चाहिँ नि उहाँसँगै म छु भन्ने हुन्छ। मलाई आजको दिनसम्म कहिले पनि अप्ठ्यारो पनि परेन। त्यो हजुरको चाहिँ नि आनन्दले आजको दिनसम्म पनि हजुरको चाहिँ नि उहाँको कृपा र उहाँको छायाले आजको दिनसम्म पनि म चल्दैछु प्रभु।
मैले अब चुनचुन बाबाको त मैले भ्याएसम्म जानेसम्म देखेसम्म चाहिँ धेरैवटा एपिसोडमा उहाँको बारेमा चर्चा गर्ने जमर्को गरेको छु होइन। जस्तै मैले कृष्ण दाईसँग पनि धेरैवटा चिजहरू उहाँको मुखबाट पनि सुनियो।
हजुर हजुर
त्यसैपछि चुनचुन बाबाका किताबहरू लेखिया एउटा पुस्तक भेटाएको थिएँ, त्यसमा पनि मैले उहाँका धेरै लीलाहरू सुने।
हजुर
अनि अरू यहाँ भएका अहिलेका जस्तै पगलानन्द बाबाका चेलाहरू, टिएन बाबाका चेलाहरू होइन, जसले चाहिँ चुनचुन बाबासँग सङ्गत गरे, उहाँहरूको मुखबाट पनि धेरै सिद्धिका किस्साहरू सुनियो के होइन।
हजुर हजुर हजुर।
उहाँ चाहिँ के भन्छ, उहाँ यहाँ पशुपतिमा हुँदाखेरि हुन त तपाईँसँगै हिँडेको मान्छे, उहाँले कहिले पनि नुहाएकै देखिएन भनेर भन्यो।
नुहाउनु भएन
यो प्रसङ्ग अलिकति बताइदिनु, यो त अचम्म होइन भने।
होइन। अब जस्तै हेर्नुहोस्, अब कोही चाहिँ नि गिरिस्तीबाट चाहिँ नि हजुरको चाहिँ नि सन्यास लिएर चाहिँ नि हजुरको सिद्ध मानौँ आफ्नो ठाउँमा आफूले आफूलाई चिनेर पुगेकाहरू पनि धेरैजना छन्। कोहीले चाहिँ नि अब हजुरको चाहिँ नि सन्यासी भएर पनि बिताएका छन्। उहाँ चाहिँ नि अघोर सम्प्रदाय अन्तर्गत अघोरी हुनुहुन्थ्यो उहाँ है। अब उहाँका गुरु डाक्टर रामनाथ अघोरी बाबा होइन, भेटिनँ म त, उहाँ त समाधि लिइसक्नु भएको थियो म जन्मिँदाखेरि।
उहाँका गुरु भेट्नुभयो हजुरले?
मेरो
उहाँका चुनचुन बाबाको गुरुभाइहरू को को हो यसो बताइदिनु।
अब यहाँ अहिलेसम्म थाहा पाएको चाहिँ नि एकजना पगलानाथ अघोरी बाबा हुनुभयो, एकजना त्यागीनाथ अघोरी बाबा, टिएन बाबा हुनुभयो, अनि एकजना चाहिँ नि हाम्रो चुनचुन बाबै हुनुभयो।
पगलानन्द बाबा, टिएन बाबा,
अनि अर्को थाहा भएको नेपालमा थाहा भएको चाहिँ नि हजुरको उहाँको पनि समाधि भयो, उहाँ त्रिशुल डाँडामा काली बाबा भन्नुहुन्थ्यो एउटा, उहाँ पनि चाहिँ नि हजुरको समाधि भयो।
चुनचुन बाबा, काली बाबा,
मलाई थाहा भएको चाहिँ उहाँ चाहिँ चारजना हो। अब इन्डियातिर त धेरैलाई बनाएर हिँड्नु भएको।
हजुर। चुनचुन बाबा चाहिँ बेसिकल्ली कुन ठाउँको हुनुहुन्थ्यो ओरिजिनल्ली? कहाँ उहाँको?
बाबाको जन्म चाहिँ नि हजुरको हो श्रीलङ्काको केन्डी भन्ने ठाउँ, केन्डी भन्ने ठाउँमा चाहिँ नि उहाँ जन्मिनु भएको।
केन्डी।
उहाँ चाहिँ नि एकदमै अहिले पनि छ, उहाँ चाहिँ नि एकदमै पैसावालको छोरा, चियाका बगानका बगान थियो बाबु भन्नुहुन्थ्यो।
त्यो ठाउँ त अहिले पनि होला हो र?
उहाँको चाहिँ नि चुनचुन बाबाको चाहिँ नि नाम मलाई भन्दाखेरि उहाँले विक्रम सिंहे भन्नुहुन्थ्यो।
विक्रम सिंहे,
सिंहे किन उहाँ तमिल।
ए तमिल हो उहाँहरू।
हजुर हजुर
ए त्यहाँबाट अनि श्रीलङ्का छ, तमिलबाट, तमिल भने त इन्डिया भयो,
होइन, तमिलनाडु भनेको इन्डिया भयो। अब असली चाहिँ नि हजुरको तमिलहरू भनेको हजुरको चाहिँ नि श्रीलङ्कामा जुन चाहिँ रावण।
ए।
अहिले त अब सिङ्गाली र तमिल र सिङ्गाली भन्ने छ।
ए, ओके।
सिङ्गालीहरू चाहिँ नि बुद्धिस्टपट्टि लागे। अनि एकचोटि जमानामा तमिल टाइगरहरूको चाहिँ युद्ध भयो भन्थ्यो। तमिलहरू भनेको शिवभक्तहरू हो।
ए।
उहाँ चाहिँ नि त्यो
त्यहाँको तमिल
तमिल मानौँ अब जातिको चाहिँ नि उहाँ हुनुहुन्थ्यो। अब यो उहाँ कहिले आउनुभयो, के आउनुभयो, अब त्यो यहाँ आउनुभन्दा पहिले हजुरको चाहिँ इन्डियामा चाहिँ नि बाबासँग दीक्षा शिक्षा लिएर अब कहिलेदेखि हो, अब कुन जमानादेखि अब हजुरको उहाँ चाहिँ रामासँग लिनुभयो, बाबाले चाहिँ दीक्षा लिनुभयो।
रामनाथ बाबासँग
तर त्योभन्दा पहिला पनि उहाँहरूले चाहिँ नि मलाई चाहिँ एउटा प्रसङ्ग मैले अब बिचमा मैले काटेँ, माफ गर्नु होला। मलाई चाहिँ नि एक दिन चाहिँ बाबाले के भन्नुभयो भने शिरडी बाबाको एउटा कहानी सुनाउनु भयो। एउटा किताब थियो, बाबा हामी बसेर हेर्दै थियौँ। अनि त्यहाँ चाहिँ त्यो शिरडी बाबाको चाहिँ प्रायः जस्तो त्यो फोटोमा के देखिन्छ भने यस्तो कलाएर चाहिँ नि बरन्डा जस्तोमा हात यसरी राखेर बसेको फोटोहरू प्रायः हामीले देखिन्छौँ। के मलाई भन्नु भने बाबु म ऊ यो बरन्डाको छेउमा बसेर शिरडी बाबासँग मैले चिलिम पिएको बाबु भनेर मलाई भन्नुभयो उहाँले। अनि मैले के भने भने चाहिँ नि हजुरको बाबा शिरडी बाबा बित्नु भएको त 100 वर्षभन्दा नि बढी भइसक्यो, अनि हजुरले चिलिम पिया भन्नुहुन्छ, अब हजुर चाहिँ नि त्यत्रो समयदेखिको भनेर भन्दा बाबु यो शरीरलाई कायाकल्प गरेर बस्या हो बाबु मैले भन्नुभयो। जोगीहरू मान पहुँचिसकेको चाहिँ नि यो महासिद्धहरूले चाहिँ नि कायाकल्प गर्ने सिद्धि पनि उहाँसँग। अनि कायाकल्प गरेर अब यो लीला त हो बाबु यो सबै। यहाँ बस्दाखेरि जसरी कमलको फुल चाहिँ नि हजुरको पानी माथि भएर पनि पानीसँग कुनै पनि सम्बन्ध हुँदैन कमल फुलको, त्यसको सम्बन्ध कहाँ हुन्छ? जमिनसँग हुन्छ। त्यस्तै यो धरतीमा पनि त्यसरी नै बसिराखेको हो बाबु। यो एउटा यो नाटक हो, टाइम पास हो भन्नुहुन्थ्यो। जीवात्माको सेवा गर्ने हो, भैरवहरूलाई हजुरको चाहिँ खुवाउने हो, बाहिर चाहिँ नन्दीहरू आउँदै नन्दीहरूलाई खुवाउने हो, जीवात्माहरूलाई खुवाउने, यो टाइम पास गरिराखे बाबा भन्नुहुन्थ्यो बाबाजीले।
उहाँ शरीरमा हुँदा त धेरै भिआइपीहरू नै आउनु
धेरै आउनुहुन्थ्यो। र अघि नै चाहिँ नि हजुरको त्यो प्रसङ्ग हजुरले चाहिँ नुहाउनेको कुरा भन्नुभएको थियो, नुहाउनेको प्रसङ्ग मैले त्यहाँ ल्याएर जोडेँ अहिले। अघि बिचमा मैले उहाँले चाहिँ नि कहिले पनि नुहाएको देखिएन। त्यो कहिलेकाहीँ चाहिँ नि झाड 40 भन्दा नि बढी नुहाउनु भएन नि उहाँको।
40 वर्ष ननुहाएको भने त
मैले भनिहालेँ नि, जस्तो अब अगोर भनेपछि मैले तपाईँलाई बताउनै परेन, अगोरको न दाँत माझ्ने कहिले पनि होइन है। अनि हजुरको उहाँलाई चाहिँ कहिलेकाहीँ चाहिँ यसो पसिना बढी आउँदो हो कि के हो बाबु ढाड पुस्थे भनेर यसो कपडा माथि गर्नुहुन्थ्यो। त्यो अलिकति चिसो के अरे तातो पानीमा चाहिँ नि त्यो रुमाल निचोरेर मैले यसरी पुछिदिन्थेँ कहिलेकाहीँ, यो ढाडतिर खुट्टातिर सबैतिर त्यो कपडा उ गरेर चाहिँ नि हजुरको उहाँको मैले पुछिदिन्थेँ।
स्वभावले कस्तो हुनुहुन्थ्यो बाबा? सन्का स्वभाव हो कि सौम्य स्वभाव हो कि के थियो?
सौम्य, यति सौम्य कि त्यो होइन, सन्का पनि हुन्छन्, सौम्य पनि हुन्छन्।
लास्टै सन्का हुन्छन्
अघोर भनेको हजुरको सौम्य हो कि हजुरको अघोरको रूप विकराल। जस्तै भोले बाबा के हुन्छ, भोले बाबाको त कहानी सुन्नुवाला मैले बताउनु पर्दैन। सौम्य आनन्द, त्यो जति मखन नरम थियो नि त्योभन्दा पनि नरम हुनुहुन्थ्यो। त्यो मसँग त त्यो वर्णन गर्ने क्षमतै छैन उहाँको।
अनि पत्रकारहरूलाई त मुख छाड्नुहुन्थ्यो अरे बाबाले?
होइन, मुख पनि छाड्ने, एकदम गाली नै गरेर पठाउनुहुन्थ्यो, एकदमै मन नपराउने। किनभने पत्रकार मन पनि पराउनुहुन्थ्यो। जस्तै विजय कुमार पाण्डे, युवराज घिमिरे, उहाँहरूलाई मन पनि पराउनुहुन्थ्यो। जसले सही तरिकाले लेखे, जुन चाहिँ नि सही मार्गमा हिँडे, उहाँहरूलाई साह्रै माया गर्ने, आशीर्वाद पनि दिनुभयो, उहाँहरूलाई पनि थाहा छँदैछ। अनि कतिपयले चाहिँ नि झुटा झुटा कुरा गर्ने, जुन चाहिँ नि अब ए बाबा त्यो सम्पूर्ण पढ्न सक्ने उसले चाहिँ यसको भित्र के छ भनेर जान्दैनन्।
शेरबहादुर देउवालाई आशीर्वाद
दिनुभयो। म पनि थिएँ
होइन, गृहमन्त्री भएर आउनु भएको थियो।
त्यो बेला आउनु भएको थियो। उहाँ आउनुभन्दा पहिला त्यहाँ मिठाई पसलबाट बाबु जा 4वटा लालमोहन लिएर आइज, 2टा तँलाई 2टा मलाई भन्नुभयो। म खुइक्क गएँ, मैले लालमोहन लिएर आएर भित्र जाने बित्तिकै एकजना मेरो मामा ससुरा चाहिँ नि हजुरको चाहिँ नि भरतराज पीडित हुनुहुन्थ्यो। उहाँ सीमाङ्कन साहित्यको चाहिँ नि हजुरको चाहिँ नि प्रधान सम्पादक पनि, अहिले ज्योतिष हुनुहुन्छ उहाँ। उहाँले चाहिँ नि धेरै मान्छेलाई लिएर आउनुभयो बाबाका, उहाँ नि महाज्ञानी हुनुहुन्छ। अनि उहाँले लिएर आउनुभयो भित्र ल्याइसकेपछि ल यो खा भनेर उहाँलाई दुईवटा त्यो लालमोहन उहाँलाई खान दिनुभयो, शेरबहादुर देउवालाई जुन मगाउनु भएको। अनि अब भित्र के के कुरा भयो, आशीर्वाद दिनुभयो भने के के कुरा भयो, अब सबै भक्तहरू भित्र भएको बेलामा म बस्दिनँ पनि थिएँ। बाबु अब मैले बोल्नै पर्दैन थियो, बाबाले बाहिर जा भनेर कहिले पनि भन्नुहुन्न थियो। म आफै बुझेर म अब बाहिर गएर बस्थेँ। अनि उहाँहरू निस्किसकेपछि भित्र जान्थेँ। अनि उहाँले मलाई के भन्नुहुन्थ्यो भने बाबु मैंने इसको ये बोला उसने क्या सोचा होगा भनेर चाहिँ उसले सोचेको कुरा भन्न लाउनुहुन्थ्यो क्या।
ए
जस्तै तपाईँ र म चाहिँ बाबा र म चाहिँ कुरा गऱ्यौँ, तपाईँ र म कुनै पनि व्यक्तिसँग, जस्तै अब भक्तहरू आउनुहुन्थ्यो, अब लोकमान सिंह कार्कीहरू आउनुहुन्थ्यो, महा एकदम भक्तहरू उहाँहरू ठुलो उहाँ आउनुहुन्थ्यो, हाम्रो अच्युत कृष्ण खरेल आइजिप साहब आउनुहुन्थ्यो, धेरैवटा उहाँ डाइरेक्टर उहाँको हाम्रो डाक्टर बालमान सिंह कार्की आउनुहुन्थ्यो, उहाँको म्याडमहरू आउनुहुन्थ्यो, धेरै भक्तहरू आउनुहुन्थ्यो कि हजुरको चाहिँ नि अनगिन्ती भक्तहरू आउनुहुन्थ्यो कि देश विदेशबाट चाहिँ नि हजुरको चाहिँ नि डक्टरहरू ठुल्ठुला मान्छेहरू आउनुहुन्थ्यो।
हो, नेपालका ठुल्ठुला मान्छे सबै भक्त। बीपी हस्पिटलको
अब पुलिस आइजिपीदेखि लिएर अब डिएसपी माथिका धेरै भक्तहरू बाबाका भक्तहरू आउनुहुन्थ्यो दर्शन गर्नलाई। अनि म आफू जानेर चाहिँ नि हजुरको मैले चाहिँ नि म बाहिर बस्थेँ। अब उहाँहरूसँग आफ्नो छुट्टै प्राइभेट के कुरा हुन्थ्यो, अनि हामीले ऐसा बोला बाबु उसने क्या सोचा होगा भनेर अरूले सोचेको कुरा सुन्न भन्न लगाउनुहुन्थ्यो, त्यो नलेज बढेछ भनेर के मेरो पनि। अनि यसो यसो सोच्यो होला भनेर भन्दाखेरि सही उत्तर दिएँ भने उहाँ चुप लाग्नुहुन्थ्यो, सही उत्तर दिएन भने जो जस्तै तपाईँ जानुभयो तपाईँलाई सोध्नुहुन्थ्यो के, तर यो मान्छेलाई मैले यो सोधेँ भनेर होइन, म एकजना भक्त आएको थियो यसलाई मैले यसरी सोधेको थिएँ, यो कुरा तेरो विचार के हो भनेर सोध्नुहुन्थ्यो कि। न कतै के कुरा गर्दा गल्ती पो भनेको छु कि भन्ने चाहिँ नि त्यो चाहिँ नि हजुरको चाहिँ नि जस्तै निश्चल बालक, जस भर्खर जन्मेको बालकलाई केही पनि थाहा हुँदैन नि।
त्यो एकजना प्रवीण दाईको कथा पनि सुनेको थिएँ मैले, प्रवीण त्यो प्रसङ्ग सुनाइदिनु न, त्यो धेरै राम्रो प्रसङ्ग छ होइन।
प्रवीण ताम्राकार उहाँ चाहिँ अहिले अमेरिका हुनुहुन्छ, उहाँ अहिले अमेरिकामा हुनुहुन्छ दाइ। उहाँलाई पनि कानको बिमारी थियो, उहाँ पनि बाबाको एकदमै
यता बानेश्वर कता बस्नुहुन्थ्यो अरे होइन?
होइन, उहाँ यता न्यु रोडतिर कता घर थियो दाइको, ताम्राकार रामकृष्ण ताम्राकार मन्त्री हुनुहुन्थ्यो पहिला, उहाँको आफ्नै भाइ अहिले अमेरिकामा हुनुहुन्छ।
ए
उहाँको पनि कानको बिमारी थियो, अनि त्योपछि उहाँको पनि ठिक भयो। अनि अब क्यान्सर धेरैको लिनुभयो है, अनि क्यान्सर लिनुभयो, क्यान्सरले जानुभयो।
बाबाले त धेरैको क्यान्सर लिनु भएको थियो अरे नि है? कस्तो सिद्ध छ नि त है, धेरैजनाको क्यान्सरै लिएर पनि बाबा लास्टमा चाहिँ क्यान्सरबाट जानुभयो।
अब यसको म तपाईँले सोधिहाल्नुभयो, अब यसको चाहिँ मैले अर्थाइदिन्छु हजुरलाई। उहाँले के भन्नुभयो भने बाबु यो कर्मभूमि हो, यो यहाँ जसले जे गर्छ त्यसको फल पाउँछ, चाहे राम्रो कर्म गरे पनि फल पाउँछ, नराम्रो गरे पनि पाउँछ। जिसने जैसा गर्ने उसने वैसा भर्ने भन्नुहुन्थ्यो है। त्यो भनेको मतलब के भने जस्तै जोगी भए पनि सन्त भए पनि कसैको बिमारी लियो भने त्यसको पूर्ति गर्नुपर्छ।
हो,
जस्तै 1000 घाटा लाग्ने रहेछ भने गुरुहरूको कृपा पनि 1 घाटा लाग्ने 10 घाटा लाग्नेमा बनाउन सक्छ, तर निर्मूल सन्तहरूले पनि गर्न सक्दैनन् है, किनकि त्यो प्रकृतिको नियम पनि हो एउटा होइन।
सक्दैन सक्दैन।
अनि उहाँले चाहिँ के भन्नुभयो भने चाहिँ नि उहाँले धेरैजनाको जस्तै ब्रेन ट्युमर भएको एकजना गौशालामा, उनको नाम चाहिँ नि मैले बिर्सेँ, चन्द्र से त्यस्तो के नाम थियो, त्यहाँ चाहिँ कम्पाउन्ड जस्तो हुनुहुन्थ्यो, उसको चाहिँ ब्रेन ट्युमर थियो, उसको चाहिँ नि मेरा निकाल कि फ्याँक्दो बाबा भन्ने, अब यो तराई मधेस साइडको मान्छे बोल्ने पनि त्यही हिसाबको, अनि जहिले पनि आउने भन्ने यता गर्ने उता गर्ने, उनको पनि ठिक भयो है। अनि यो चाहिँ नि बाबु, अनि मलाई के भन्नुभयो भने चाहिँ हामीले सोध्यो, बाबा अब तपाईँले चाहिँ नि सारा संसारको बिमारी लिनुभएको छ, सबैलाई ठिक पारिदिनु भएको छ, तपाईँले आफूले आफूलाई ठिक पार्नु पर्दैन भनेर हामीले सोध्यौँ। हामीले सोद्धा के भन्नुभयो भने बाबु अहिले मैले यहाँ ठिक गरेर के गर्ने, मैले फेरि यो भोग्नको निम्ति अर्को जन्म लिनुपर्छ, यो जन्ममै मैले चाहिँ नि यो यहाँ चुक्ता गरेर जानुपर्छ, त्यो गरेँ भने मैले अर्को जन्म लिनु पर्दैन भनेर उहाँले अरूको बिमारी पनि आफूले धारणा गरेर चाहिँ नि हजुरको चाहिँ उहाँले चाहिँ नि आफ्नो शरीर छोड्नु भएको।
कति उमेरमा समाधि हुनुभएको थियो बाबा?
उमेर भन्ने नै छैन, मैले अघि नै भने उहाँको त कायाकल्प गरेर बस्नुभएको, उहाँ त
होइन, भौतिक शरीर कति जति अन्दाजी कति भन्नुहुन्थ्यो बाबाले?
होइन। मलाई यहाँ थाहा भएको यहाँ नेपालमा चाहिँ नि लगभग कोहीले 7 सालमा आयो, म त जन्मेको थिइनँ, नजन्मेको कुरा मैले कसरी भन्ने, कोहीले 7 सालमा आयो भने, कोहीले 11 सालमा भने, कोहीले 14-15 सालतिर देखा भन्थे। तर बाबाले चाहिँ भन्ने बेलामा 11 सालमा चाहिँ नि त्यो त्रिभुवनको पालो बित्नुभन्दा पहिला चाहिँ नि डाक्टर रामनाथ अगाडि गुरुसँग आएको चाहिँ नि उहाँले चाहिँ भन्नुहुन्थ्यो। जस्तै राजा महेन्द्रको कहानी त्यसमा पनि जोडिया छ। उहाँहरू चाहिँ राजखानदानदेखि माने त्यो बेलादेखिको चाहिँ उनीहरू उहाँहरूलाई चाहिँ यहीँ नै उहाँहरू बस्नुभयो। जस्तै खटपट बाबाको कुरा भयो, जस्तै श्यामचन्द्र बाबा हुनुभयो, उहाँहरू चाहिँ त्यो समयमा सँगै चाहिँ इन्डियाबाट आउनुभएकाहरू कि उहाँहरू चाहिँ सन्तहरू चाहिँ नि यो थलोलाई चाहिँ नि हजुरको चाहिँ नि आफ्नो कर्मभूमि बनाउनु भएर यो एक त ऊर्जावान क्षेत्र पशुपति क्षेत्र, त्यसमाथि यस्ता सिद्ध सन्त महन्तहरूको चाहिँ नि निस्वार्थ भाव र निस्वार्थ चाहिँ नि हजुरको चाहिँ नि यो तपले चाहिँ नि यो भूमि चाहिँ नि यति ऊर्जावान र हजुरको चाहिँ नि यति तपिलो ठाउँ छ, यो संसार कहीँ पनि छैन।
मैले फेरि अचम्म मलाई के लाग्यो भने जस्तो तपाईँको चुनचुन बाबाले पनि मरेको मान्छेलाई बिउताइदिनु भएको रहेछ, पगलानन्दले पनि बिउताउनु भएको रहेछ होइन, टिएन बाबाले चाहिँ के गर्नुभयो भने थाहा भएन, रामनाथ बाबासँग पनि त्यो सिद्धि थियो अरे।
हजुर,
भनेपछि त यो सञ्जीवनी विद्या त सबै गुरुले तिनवटा सबै चेलालाई दिनुभएको रहेछ।
सब अनि दिनुभएको थियो होइन, उहाँले दिनुभएको थियो। अब एकजनालाई चाहिँ मरेको मेरै अगाडि पनि जिउँदो बनाइदिनु भयो बाबाले, मेरो अगाडि जिउँदो बनाइदिनु भयो।
ए चुनचुन बाबाले तपाईँकै अगाडि जिउँदो बनाइदिनु भयो? कहाँको घटना यो अलिकति प्रसङ्ग कोटाउनु त।
यो हाम्रो आश्रमकै घटना हो,
कति सालतिर कुरो यो?
त्यो 52-53 सालतिरकै हो। किनकि उहाँहरूले जे पनि गर्न सक्नुहुन्थ्यो क्या उहाँहरूको, किनकि जे पनि गर्न सक्ने भनेर चाहिँ नि हजुरले फेरि त्यो कहिले पनि दुरुपयोग गर्नु भएन। तर त्यो मान्छे चाहिँ नि धेरै जसलाई बिउजाएको त्यो चाहिँ नि कम समयमै त्यो मान्छे फेरि बित्नुभयो।
बित्यो। ए
त्यो केही समयको लागि चाहिँ नि हजुरको चाहिँ नि
के आयु थप्न मिल्दो रहेछ?
आयु थप्न मिल्छ, अहिले पनि मिल्छ, अहिले पनि साधकहरूले चाहे भने थप्न मिल्छ, तर उनीहरूले आफ्नो आयु दिएर चाहिँ नि त्यो चाहिँ नि अहिले पनि गर्न सक्छन्।
ए आफ्नै आयु हालिदिने हो?
आफ्नै आयु हालिदिने त हो नि, नभए अर्को आयु कसरी थप्ने हो? आफ्नो आयु चाहिँ नि त्यो सिद्धिले चाहिँ नि हजुरको आफ्नो आयु थप्ने हो, त्यो छुट्टै आयु कहीँबाट ल्याउने होइन, आफ्नो आयु घट्छ।
ए।
अनि अब सन्तान चाहियो भनेर टनाटन आउने मान्छे, मेरो बच्चा भएन यो भएन भनेर अनि के भन्नुहुन्थ्यो भने धेरै भैरवहरू राख्नु भएको बाबाले, मैले अहिले तँलाई बच्चा दियो भने मेरो एकजना सन्तान घट्छ घट्छ, किनकि त्यसको चाहिँ नि हजुरको चाहिँ नि आत्मालाई लिएर चाहिँ नि हालिदिनु पऱ्यो नि त उसलाई, त्यो प्रकृतिको विरुद्ध हो भनेर चाहिँ नि धेरैलाई हालिदिनु भयो।
भैरव घट्छ?
एक दुईजनाको चाहिँ नि सन्तान पनि बनाइदिनु भयो। जुन बुढा भएको भैरवहरूलाई चाहिँ त्यो अहिले पनि छन्, अहिले पनि बाँची नै रहेछन् त्यो तिनीहरू। जे पनि गर्न सक्ने के, तर दुरुपयोग कहिले पनि गर्नु भएन। जे पनि गर्न सक्ने, शरीर भए पनि नभए पनि। आजको दिन पनि हाम्रो यो आश्रम चाहिँ नि यो बनकाली आमाको काखमा छ, बनकाली जन्म। हाम्रो आश्रम माथि थियो। 58 सालमा 59 सालमा चाहिँ नि पशुपति क्षेत्र विकास कोषले चाहिँ गुरु योजना लागू गरेर सबैको 119वटा घर भत्कायो। त्यसको लगतै बाबाको समाधि भयो। 60-61तिर कतितिर बाबाको समाधि भइसकेपछि लगभग 1-1.5 वर्षपछि अब यो ठाउँमा चाहिँ अब बाबा हुनुहुन्न, तपाईँहरूलाई हामी तल बनाएर दिन्छौँ जङ्गलमा, तल तल गएर चाहिँ तपाईँहरू बस्नु पऱ्यो, यहाँ चाहिँ नि यो यसले चाहिँ नि डिस्टर्ब गर्यो भनेर चाहिँ नि बाबा हुँदा केही बोल्न सकेनन्, किनकि राजादेखि महाराजा सबैजना आउने, अब बाबा नभइसकेपछि मान्छे चाहिँ धेरै कमाउने, त्यो देखेर चाहिँ नि पशुपति क्षेत्र विकास कोषले चाहिँ नि हामीलाई चाहिँ यो बनकाली आमाको काखामा, बनगणेश र बनकाली आमाको बिचमा ल्याएर चाहिँ नि हामीलाई यहाँ आश्रम उहाँहरूले नै निर्माण गरेर हामीलाई यहाँ दिनुभयो। आजको दिनसम्म नि हामी यहाँ छौँ। र एउटा कुरा के भन्नुभएको थियो भने चाहिँ नि बाबा बिरामी भएर चाहिँ नि हामी भरतपुर हस्पिटलमा गएका थियौँ। त्यहाँ चाहिँ नि बाबाका ठुल्ठुला भक्तहरू जम्मा भएर चाहिँ अब बाबा अब यो यत्रो भैरवहरू छ, यत्रो सेवा गरिरहनु भएको छ, तपाईँको चाहिँ नि अब यो ट्रस्ट बनाउनु पर्यो, भैरवहरूलाई खुवाउनु पर्छ, एउटा बनाउनु पर्छ भनेर चाहिँ उहाँहरूको सल्लाह भयो। कोहीले 1 करोड दिन्छु भन्ने मान्छे पनि पाएँ, मानौँ म आफ्नो अगाडिको कुरा भन्दैछु, कोहीले 50 लाख हालिदिने भनेर 5-7 करोड रुपियाँ त त्यहाँ हजुरको त्यहाँ तुरुन्तै भइसक्यो। बाबाले के भन्नुभयो भने है जीवन में ऐसा काम मत करो, जीवन में ट्रस्ट बनाने का काम मत करो, चैरिटी भी बनाना नहीं, ट्रस्ट भी बनाना नहीं, जिस दिन बनाएगा उस दिन ईश्वर से विश्वास उठ जाएगा भन्नुभयो। किनभने ट्रस्ट बनाउनु भयो हजुरले अनि च्यारिटी बनाउनु भयो भने अध्यक्ष बन्छ, त्यहाँ सदस्य बन्छ, राजनीतिक सुरु हुन्छ बाबु। धर्म र कर्ममा निस्वार्थ सेवा गर्ने, दाहिने हातले दिएको बायाँ हातले थाहा नपाउने, बायाँ हातले दिएको दायाँ हातले थाहा नपाउने चाहिँ नि हाम्रो चाहिँ नि यो परम्परा चाहिँ नि हजुरको चाहिँ नि यसरी चलिआएको चाहिँ नि यो निस्वार्थ भनेको त्यस्तो त्यो त्यस्तोमा चाहिँ नि गरिसकेपछि कहिले पनि ईश्वरले साथ दिँदैन। यो व्यक्तिको भरोसा हुन्छ, यो स्वार्थ सेवा हुन्छ, यो ट्रस्ट जीवनमा पनि नगरेछ है भनेर मलाई सम्झाउनु भयो, उहाँहरूलाई पनि गर्नु दिनु भएन। र आज बाबा बित्नु भएको 20-21 वर्ष लाग्यो, 20 वर्ष पुरा भयो। आजको दिनसम्म पनि हामीहरूसँग यहाँ ट्रस्ट पनि छैन, च्यारिटी पनि छैन। पशुपतिनाथको गुरुको कृपाले आजको दिनसम्म पनि उहाँको आशीर्वादले र भक्तहरूले आजको दिनसम्म पनि यहाँ चाहिँ नि कोहीले चामल, कोहीले दुध, कोहीले मासु, कोहीले के गरेर आजको दिनसम्म पनि यो आश्रम चलिरहेछ। जस्तो माथि गुरुले सेवा गर्नुभएको छ निस्वार्थ भावले, त्यस्तै यहाँ पनि आजको दिन पनि सेवा भइरहेछ। हाम्रो यहाँ जस्तै पहिला माथि सेवा हुन्थ्यो, नन्दीको हुन्थ्यो, मुसाको हुन्थ्यो, प्राणीहरूको हुन्थ्यो, त्यस्तै आज यहाँ यो आश्रममा हाम्रो यहाँ 100वटा भन्दा पनि बढी भैरवहरू छन्।
100 वटा भन्दा माथि।
माथि नै छन्। अनि हजुर कौवाहरू 100-150 जना आउँछन्। अनि बाहिर पशुपतिमा छोडिएका चाहिँ नि हजुरको नन्दीहरू चाहिँ नि आउँछन्। नन्दीहरूलाई पनि आज अहिले पनि मकै र चाहिँ नि हजुरको गहुँ हालिदिन्छौँ बाहिर। परेवाहरू आउँछन्, कौवाहरू आउँछन्, हनुमानहरू आउँछन्, हनुमान बाँदरहरू आउँछन्, उनीहरूलाई पनि दिन्छौँ। अनि हजुरको कमिलालाई, किरालाई सबैलाई अहिले पनि भोजन हुन्छ माथि दिएको जस्तै। र अब हाम्रो आश्रमभित्र 200-300 वटा अहिले पनि मुसाहरू आउँछन्। ती मुसालाई चाहिँ हामीले चाहिँ यहाँ छन्।
अहिले पनि देखिरहेको छु यहाँ 4-5 वटा।
हजुरको चाहिँ मुसालाई चाहिँ दुध, भात, रोटी, कहिलेकाहीँ चाहिँ हजुरको चाहिँ यहाँ चाहिँ फलफुल आयो भने फलफुल काटेर पनि हामीले अहिले पनि आजको दिनसम्म पनि एउटा सतमा चाहिँ नि हजुरको चाहिँ आश्रम चलिरहेछ। त्यसैमा चाहिँ म पनि धेरै नै खुसी छु।
अनि भक्तहरूले डोनेसन केही गर्न चाहे आश्रममा भने केही सुविधा छ त्यस्तो?
सुविधा भन्दा पनि अब हाम्रो यहाँ डोनेसन बक्स पनि छैन, केही पनि छैन। अब कोहीले चाहिँ नि आएर चाहिँ नि अब यहाँ आश्रममै आउनुभयो भने गुरुको यहाँ हाम्रो चाहिँ नि बाबाको मूर्ति छ, त्यहाँ चढाइदिनुहुन्छ। अनि कसैले चाहिँ नि अब दिन उहाँलाई इच्छा लाग्यो भने चाहिँ नि अब एकाउन्ट नम्बर छँदैछ, हाम्रो ट्रस्ट छैन, त्यो एकाउन्टमा चाहिँ नि हजुरको पैसा जम्मा भयो भने त्यो पैसाले हामीहरूको सेवा गर्न सक्छौँ।
देश विदेशमा रहनुभएका साथीहरूले जति पनि भैरवका उपासकहरू हुनुहुन्छ होइन, यो चाहिँ भैरवका उपासकहरूको लागि चाहिँ एकदमै सिद्ध ठाउँ। मसँग जोडिएका पनि धेरै साथीहरू हुनुहुन्छ देश विदेशबाट। तपाईँहरूले यदि चुनचुन बाबा आश्रमलाई डोनेसन गर्न चाहनुहुन्छ भने हामीले तपाईँहरूलाई यहाँको खाता नम्बर, यहाँ आश्रमकै खाता नम्बर प्रोभाइड गर्छौँ, तपाईँहरूले सेवा गर्न सक्नुहुन्छ, हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ।
हाम्रो व्यक्तिमा अब एकजना यहाँ कृष्ण मामा हुनुहुन्छ कि मामाको एकाउन्ट पनि छ, मेरो पनि छ।
अथवा
आश्रम भनेर आश्रमको नाममा केही पनि नगर्नु भनेको भएर हामीले आश्रमको नाममा हामीले गरेका छैनौँ है।
के पनि छैन, ठिक छ, ठिक छ। सेवा नै परम धर्म हो। चुनचुन बाबाले चलाइरहनु भएको छ अहिले, उहाँ शरीरमा नभए पनि होइन। अब यो एपिसोड पनि मलाई जहाँसम्म लाग्छ चुनचुन बाबाकै आशीर्वाद कृपाले भएको हो। आज पनि 3 चोटिसम्म रोकियो यो एपिसोड हुनलाई। म त्यो चिजलाई हेरिरहेको छु। बाबालाई मर्जी नै थिएन है कि अब आजको प्रोग्रामको लागि जस्तो नि फिल भएको थियो मलाई, तर अब उहाँकै आशीर्वाद कृपाले प्रोग्राम चाहिँ आज सक्सेस भयो होइन। दाइसँग धेरै कुराहरू चाहिँ सिक्ने मौका पाइयो। अनि कति वर्षको सङ्गत भयो बाबासँग, कति वर्षसँग हिँड्नुभयो तपाईँ?
लगभग 15-16 वर्ष त भयो नै।
सँगै हिँड्नुभयो?
अन्तिमसँग पनि, अन्तिम सास जाउन्जेलसम्म पनि सँगै भए।
बाबाको शरीर कहाँ शान्त भएको?
यो तल आर्यघाटमा के भयो भने चाहिँ नि हजुरको बाबा बिरामी हुनुभयो।
आर्यघाटमा। अलिकति प्रसङ्ग सुनाइदिनु त।
अनि भरतपुरमा चाहिँ नि गएको पहिलो दिनमा ढोकाको बाहिर जस्तो मानौँ बगैँचा जस्तोमा बाबा, म अनि एकजना हाम्रो मेरो गुरुभाइ हुनुहुन्छ, बाबाले कविराज कविराज भन्नुहुन्थ्यो, जस्तै मैले जस्तै जनै लगाएको उहाँले पनि लगाउनु भएको छ मेरो गुरुभाइ। उहाँको नाम चाहिँ ज्ञानेन्द्र वीर सेठ। उहाँको चाहिँ हिमालयन हेयर केयर सेन्टर भनेर चाहिँ छ। उहाँले चाहिँ नि राम्रो काम गर्नु भइरहेछ। जसमा पैसा नभएकोलाई हजुरको निःशुल्क उपचारदेखि लिएर सम्पूर्ण गरिदिनुहुन्छ उहाँले।
त्यो एउटा इन्डियन केटीले एपिसोड ल्याएको थियो उहाँको होइन?
हजुर हजुर, उहाँको लिनुभएको थियो। अनि उहाँ र म दुईजना थियौँ। अनि बाबाले के भन्नुभयो भने म मरेँ भने के गर्छेस् भनेर मलाई सोध्नुभयो। अनि त्यो पछि दाइलाई चाहिँ नि, अनि दाइलाई पनि सोध्नुभयो म मरिस् भने के गर्छ भनेर। अनि मैले चाहिँ नि अब मसँग चाहिँ नि त्यो त्यति नलेज नभएको, किनकि सानै उमेर थियो। अनि मैले चाहिँ नि पशुपति लिएर जान्छु बाबा भने मैले है। अनि दाइले चाहिँ के भन्नुभयो भने बाबा तपाईँले जे भन्नुहुन्छ त्यही गर्छु भन्नुभयो, किनकि उहाँ त अलिकति त्यही लाइनमा भिजेको, अलिक उमेर पनि पाको ज्ञानी।
म्याच्योर्ड।
अनि त्यो भनेपछि बाबाले के भन्नुभयो भने चाहिँ नि हमको जला दो, हमको जला दो भनेर हामीलाई त्यहाँ भन्नुभयो है। त्यहाँ भनिसकेपछि बाबाको चाहिँ नि हजुरको चाहिँ नि त्यहाँ उपचार भयो। अनि 3 महिना त्यहाँ बसेर हामी यहाँ आयौँ। अनि हामी फर्किसकेपछि फेरि अब हजुरको चाहिँ फेरि किमो दिने भनेर फेरि हामी गयौँ उता भरतपुरै, बाबा र म गयौँ। अनि लगभग 2.5 महिना जति पछि चाहिँ नि अब पशुपति जाने हो बाबु भन्नुभयो। हस् भने त्यहाँबाट जाँदाखेरि चाहिँ ओम हस्पिटलमा पनि हजुर त्यहाँबाट चाहिँ हजुरको फेरि सिधै पशुपति जाँदा आश्रममा जाँदा उपचार त गर्नुपर्ने बाबालाई, सास हुन्जेल आश हुन्छ भने जस्तो भयो सबैजनालाई। तर उहाँको चाहिँ नि कुरा अर्कै थियो है। अनि यहाँ ओम हस्पिटलमा आइसकेपछि धेरैजना भक्तहरूले चाहिँ सेवा पनि गर्ने अवसर पाउनुभयो उहाँहरूले पनि, ठुल्ठुला व्यक्तिहरूले। अनि त्यहाँ गइसकेपछि चाहिँ नि उहाँलाई चाहिँ अलिकति चाप्दै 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 गयो। अनि त्योपछि उहाँले चाहिँ पशुपति लिएर जाने भन्नु, किनकि मैले पशुपति भनेर बोलेको थिएँ है। अनि एक दिन चाहिँ नि मैले यहाँ घाटसम्म चाहिँ नि हजुरको एम्बुलेन्समा लिएर आएर बाबालाई यहाँ ढाडमा बोकेर लगेको आर्यघाटसम्म मैले है। अनि त्यहाँ राखिसकेपछि अन्तिममा 3-4 दिन आर्यघाटमा पछि चाहिँ नि उहाँले चाहिँ नि प्राण त्याग्नु भयो बाबाले।
लास्ट अन्तिम क्षणमा।
अनि चाहिँ नि त्यहाँ वाद विवाद चर्क्यो, किनकि बाबा भनेको अघोर परम्परा, अघोरीहरू अब जोगीहरूलाई त गाड्ने चलन। अब यहाँ चाहिँ त्यागीनाथ र पग्लानाथ त गुरुभाइ दुईजना जिउँदै, अनि कहाँ हुन्छ, यसरी हुँदैन, यो चाहिँ जलाउनु पर्छ, जलाउनु हुँदैन, यहाँ चाहिँ गाड्न पर्छ भनेर चाहिँ वाद विवाद चर्क्यो। वाद विवाद चर्किँदाखेरि त्यो बेलामा चाहिँ नि सबैभन्दा ठुलो मद्दत गर्नुभएको अच्युत कृष्ण खरेल आइजी साहबले चाहिँ उहाँले चाहिँ नि उहाँ भक्त, उहाँले चाहिँ नि बाबालाई धेरै मान्ने, उहाँ सन्तहरू सबैलाई मान्ने, उहाँले चाहिँ के बोल्नुभयो भने यसको जिम्मा म लिन्छु, बाबाले जे बोल्नुभयो हुन्छ त्यही हुन्छ, उहाँ चाहिँ नि अरू अरू जस्तो जोगी भइदिएको भए समाधि गर्दा ठिक हुन्छ, जसले त्यो अघोर र त्यो सम्प्रदायभन्दा माथि पुगिसकेको जोगीहरूको उहाँको इच्छा अनुसार हुन्छ, यो जलाउने नै हो भनेर अब आइजिपी भइसकेको मान्छे भनिसकेपछि त सब साइड लाग्ने भइहाले। उहाँले त्यति बोलिदिइसकेपछि अनि हामीहरूलाई पनि बाटो खोल्यो, अनि हामीलाई अगाडि बोल्न लगाउनु भयो अरू अरूको अगाडि, के भनेको ल भन शत्रुघ्न भनेर उहाँले हामीलाई भनिसकेपछि बाबाले जलाउनु भन्नुभएको थियो हजुर भनेपछि उहाँले बोलिदिनु भएर बाबालाई जलाइयो।
ए।
अनि उहाँको जुन अस्थि, जुन अस्तु हुन्थ्यो त्यो अस्तु लगेर चाहिँ नि हजुरको चाहिँ नि माथि समाधि गरियो र अलिकति त्यो चाहिँ नि हाम्रो यो राम मन्दिरको पछाडिपट्टि छ अस्तु, अहिले पनि दर्शन पाइन्छ।
कहाँ छ बाबाको समाधि? ए, अहिले पनि दर्शन गर्न पाइन्छ त्यहाँ?
र अलिकति अस्तु बाँकी त्यो बाबाको त्यो कपालहरू नङहरू जुन मैले घरमा राखिरहेको थिएँ त्यो ल्याएर चाहिँ नि अहिले जुन आश्रम छ हाम्रो आश्रममा चाहिँ जहाँ मूर्ति राखिएको छ त्यहाँ बाबाको अरू अस्तु पनि राखेर अहिले चाहिँ नि हजुरको मूर्ति स्थापना भएको छ यहीँ नै।
कहाँ?
अहिले तपाईँले देखिरहनु भएको छ यहीँ नै उहाँको अस्तुहरू पनि राखेर चाहिँ बाबाको मूर्ति भएको छ।
ए, यही ठाउँमा। ओहो।
त्यही भएर यसलाई हामीले समाधिको रूपमा पनि मानेका छौँ।
ए,
माथि पनि छ, यहाँ पनि छ।
तपाईँले यहाँ बाबाको प्रेजेन्स चाहिँ फिल गर्नुहुन्छ हर टाइम?
यो धेरै नै अब यहीँ नै हुनुहुन्छ त। अब तपाईँ त्यहाँ आँखामा एक त्यहाँ गएर एक त्यहाँ एकछिन बस्नु त उहाँले कहिले आँखा झिम्काउने, कहिले मुख हाँस्ने, कहिले चाहिँ नि हजुरको त्यो फेस त परिवर्तन भइरहन्छ बाबाको जति पनि। सुत्ने
कृष्ण दाइले त एक दिन यहीँ सुत्या देख्नु भएको थियो अरे नि समाधि भइसकेपछि।
यहीँ सुत्नु भएको, जस्तै अब यहाँनिर चाहिँ बाबा सुत्नु भएको ठाउँ हो, त्यहाँ अरू मान्छे जस्तै अब म यहाँ सुतेँ भने के पनि गर्नुहुन्न, हाम्रो कृष्ण मामा सुत्नुभयो भने के पनि गर्नुहुन्न। बाहिरको मान्छे आएर एक दिन यहाँ सुतेका थिए, जस्तै अब पाहुना आएर तिनलाई उचालेर बाहिर राखिदिनु भएछ, बाहिर राखिदिनु उचालेर है, किनकि सबै मान्छेहरूलाई चाहिँ नि त्यहाँ चाहिँ नि ऊ हुँदैन नि, धेरै ठाउँ छन् त्यस्ता।
बाहिरै राखिदिनु भयो। भन्छ त त्यही त, यहाँको डिभाइन एनर्जी मैले पनि फिल गर्छु यहाँ।
यो चाहिँ नि हजुरको चाहिँ नि बाबाको चाहिँ नि, अनि यो ठाउँ चाहिँ नि हामीलाई पशुपति विकास कोषले दियो, तर यो ठाउँको रहस्य चाहिँ तपाईँलाई मैले अहिले भन्दैछु है। यो ठाउँमा बाबाले चाहिँ नि भैरवहरूले लिएर आउने, बाबाले तपस्या गरेको ठाउँ हो यो। र मैले तपाईँलाई अघि नै सुरुमा तपाईँले बनकाली आमाको मैले तपाईँलाई कुरा सुनाएँ। बनकाली आमासँग चाहिँ नि उहाँले कुरा गर्दाखेरि चाहिँ नि तपाईँको भूमिमा चाहिँ नि मेरो आश्रम भविष्यमा हुन्छ है भनेर आमासँग चाहिँ नि कुरा गर्नुभएको जस्तो मैले त्यो अहिले मैले आत्मा अनुभूति चाहिँ गरिरहेको छु त्यो बेलामा, किनकि नभए चाहिँ नि म त्यहाँ नआउन पर्ने नि, अब भविष्यको कुरा त मेरो अगाडि चाहिँ नि भन्नुहुन्न भविष्यमा के हुँदैछ भनेर।
ए, त्यतिखेर कन्भर्सेसनमा।
किनकि कुनै पनि जोगीहरूले उनीहरूले भइसकेको भन्छन्, पास्ट मात्रै भन्ने हो, प्रेजेन्ट त प्रेजेन्ट छँदैछ
राजा वीरेन्द्रको हत्याकाण्ड पनि थाहा थियो अरे नि त चुनचुन बाबालाई।
होइन। बाबालाई हत्याकाण्ड थाहा थियो भन्दा पनि यसको प्रसङ्ग मेरो आँखा अगाडि के भयो भन्दाखेरि, एक दिन बाबा र म डबलीमा बसिराखेको, माथि डबलीमा, अनि वरिपरि 4-5वटा चाहिँ नि भैरवहरू थिए। एकजना भक्त आएर चाहिँ नि त्यहाँ बाबाको जहिले जसले पनि त खुट्टामा पैसा राखेर ढोग्ने चलन छ थियो नि त पहिला पनि, जस्तै मूर्तिमा पनि मान्छेहरूलाई पनि ढोग्ने चलन थियो। अनि आएर यसो कलाएर ढोगेर बाबाले टिका लगाइदिनु भयो। ऊ मान्छे उठ्ने बित्तिकै त्यहाँ एउटा भैरवले त्यो वीरेन्द्र राजाको त्यो नोटको 5को नोटको टाउकै खाइदिए,
ए,
गया।
भन्नु हो?
उहाँले चाहिँ गया भनिदिनु भयो। अब भनिसकेपछि यो बोल्ने कुरै भएन, त्यो मलाई बताउनु भयो। अब यो रोकथाम किन नआउने, यता किन नआउने भनेको जोगीहरूले कहिले पनि त्यस्तो गर्दैनन्, किनकि महासन्तहरू र हामीहरूमा के फरक छ भने एउटै कुराको फरक छ। हजुरलाई म भनिदिन्छु यसको माध्यमबाट, हामीहरूले हाम्रो इच्छा र आकाङ्क्षा पुर्याउनको निम्ति हे भगवान् मेरो यो इच्छा पुरा गरिदिनुहोस्, मेरो यो गरिदिनुहोस् भनेर हामीले भगवान्लाई पुकार्छौँ, प्रकृतिलाई पुकार्छौँ, हामीले यो माग्छौँ। तर सन्तहरूले के गर्छन्, हे प्रभु तेरो इच्छा पुरा होस्, तैँले बनाएको संसारमा तेरो इच्छा पुरा होस्, तेरो जे इच्छा छ मेरो पनि, तैँले जे जे गर्छस् मेरो पनि म त्यसैमा राजी छु भनेर त्यही एउटा हामीले माग्छौँ, उहाँहरूले छोड्छन् भगवान्माथि।
त्यही छ। यो मूर्तिमा मागेको कुरा पुग्छ चुनचुन बाबा?
मागेको पुरा पुग्छ, अहिलेसम्म पुगि नै रहेछ।
पुग्छ, इच्छा गरे पुग्छ।
इच्छा गर्छ मान्छे, कुनै पनि भक्तहरूले श्रद्धाले, तर छल हुनु भएन, कपट हुनु भएन, निस्वार्थ भावले चाहिँ नि हजुरको चाहिँ नि श्रद्धा हुनु पर्यो।
कुनै पनि भक्तले नि आएर श्रद्धाले माग्यो भने पुग्छ। आज म एउटा चिज मागेर जान्छु चुनचुन बाबाको आश्रमबाट है, एकदम ढुक्कसँगले।
ल जानुहोस्, ढुक्क भएर जानुहोस् है।
त्यो मलाई फिल भइरहेको थियो कि कार्यक्रम गराउन्जेल।
किनकि हजुरको चाहिँ नि जहाँ श्रद्धा र भक्ति हुन्छ त्यहाँ जे पनि हुन्छ।
किनकि यो सिद्धको अखडा हो होइन, यहाँ यति खतरा ऊर्जा छ कि यहाँ।
सिद्धको अखडा हो यो। होइन, यहाँ त धेरै यस्तो छ कि मान्छेहरू आउँछन्, त्यो कुण्डलिनी यस्तोसँग चाहिँ नि हजुरको बुरुक बुरुक उचाल्यो, हजुरको चाहिँ नि हजुरको त्यो खिचेर चाहिँ नि माथि उफारे भन्नुहुन्छ।
खिच्छ खिच्छ हो।
अघि नै पनि दुईजना आमाहरू आउनुभयो, त्योभन्दा पहिला अर्को एक दुईजना आउनुभयो, मान्छेहरू चाहिँ राणाजीहरू उहाँहरू आउनुभयो, मान्छेहरू आइरहनुहुन्छ, भक्तहरू आइरहनुहुन्छ, थाहा हुने आउँछन्, हजारौँ लाखौँ दर्शन गर्न आउँछन्।
दिदीहरू, राणा दिदीहरू।
कसको भाग्यमा जुरेको छ, कहाँबाट कसरी खिचेर को मान्छेलाई लिएर आउनुपर्छ, त्यो सबै बुढाहरूलाई थाहा छ। नयाँ नयाँ आइरहनु भएको छ, आउनुहुन्छ, यहाँ त यस्तो ठाउँ रहेछ भन्नुहुन्छ, यहाँ चाहिँ यस्तो ऊर्जा रहेछ भन्नुहुन्छ। 10 मिनट 15 मिनट 20 मिनट भए पनि बसे आनन्दले चाहिँ हजुरको चिन्तन गरेर आनन्दले चाहिँ नि हजुरको चाहिँ नि रमाएर जानुभएको छ। यहाँ भैरवहरू छन्, यत्रो 100वटा 150वटा छन्, तर कहीँ केही डिस्टर्ब पनि छैन, के पनि छैन।
छन् छन् हो, छैन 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 छैन।
हेर्नुहोस् अब अहिले
बाबाले त तपाईँलाई सिद्ध मन्त्रहरू पनि दिनुभयो होला।
होइन, मन्त्रहरू त दिनुभएको छ। के भन्नुहुन्थ्यो भने बाबु जस्तै ब्याट्रीलाई चार्ज गर्नुपर्छ त्यस्तै यो मन्त्रलाई पनि चार्ज गर्नुपर्छ बाबु भन्नु। चार्ज गर्नु भने जप्नुपर्छ, त्यसलाई त हजुरको चाहिँ नि दिइरहनु पऱ्यो नि त, दिँदै नदिकन चाहिँ त हुँदै हुँदैन नि। जस्तो हाम्रो शरीरलाई पनि त हजुरको चाहिँ नि भोजन चाहियो, भोजन दिइसकेपछि नि यसले काम गर्छ।
ए
त्यस्तै केही पनि चिजलाई हजुरको दिइरहनु पर्छ। त्यस्तै चाहिँ नि हजुरको चाहिँ नि मन्त्रहरू भनेको अब जप्ने
त्यसलाई इनर्जाइज गरिरहने, चार्ज गरिरहने।
साधनाहरू इनर्जाइज गरिरहनु पर्छ। यहाँ विशेष गरी अब बाबा अहिले नभइसकेपछि म त कहिले जापानमा पनि बस्थेँ, आउँदै जाँदै गरेँ, अमेरिकामा पनि जाँदै आउँदै वर्षको दुईचोटि तिनचोटि। यहाँ चाहिँ नि लामो समय 17-18 वर्षदेखि अहिले कृष्ण मामा हाम्रो बस्नु भएको छ, उहाँ पनि राम्रो साधक हुनुहुन्छ। उहाँको तपले तपस्याले पनि झन् यो क्षेत्र एक त गुरुको त्यो एक तपोभूमि, त्यसमाथि उहाँहरूको यो भइसकेपछि त यो त अलौकिक दिव्य शक्ति नै भएको छ यहाँ त।
हो, त्यो उहाँको निष्ठा मैले हेरेको छु होइन। अनि होइन, मलाई अचम्म लाग्यो। अब तपाईँ हेर्दा सन्त नै हो देखिनुहुन्छ होइन, होइन होइन होइन, सन्तै देखिनुहुन्छ।
केही छैन प्रभु, साधारण मान्छे प्रभु, तुच्छ भक्त एउटा गुरुको।
अनि तपाईँ फेरि अमेरिका, बेलायत, जापान सबै पुगिसक्नु भएको रहेछ, बसाइ उतै रहेछ। यो चाहिँ यो प्रसङ्ग चाहिँ के हो यो?
ल अब यसको चाहिँ नि मैले भनिदिन्छु, कसैलाई चाहिँ नि अब बोल्दाखेरि अलिकति केही कटु शब्द पर्न गएमा म यहीँबाट माफी माग्छु है, किनकि अब सत्य भने सत्य हुन्छ, सत्य कहिलेकाहीँ तितो पनि हुन्छ कसैलाई। यो प्रसङ्ग चाहिँ के भने चाहिँ नि
बाबाले आशीर्वाद दिनुभयो कि जस्तो लाग्यो मलाई।
म आशीर्वादमा त के के गर्नुभएको छ म सम्पूर्ण त हजुरलाई भन्छु।
ल भन्नुहोस् त।
बाबा बित्नुभन्दा पहिला जस्तै अब म त बिहा गर्दिनँ भनेर बसेको थिएँ है, अनि बाबाले मलाई, मेरो त घर पशुपति त्यहीँ सँगै नै, अनि बुवा एक दिन चाहिँ नि हाम्रो बुवासँगै नै त्यहाँ हुन्थ्यो। बुवालाई चाहिँ नि ए म तपाईँको छोरालाई चाहिँ नि चेला बनाउँछु, जनै लगाइदिन्छु, मन्जुर छ कि छैन भनेर मेरो बुवाले सोध्नुभयो उहाँले। मैले सुरुदेखि कहानी भन्दैछु है हजुरलाई। अनि हजुर बा पनि अब हजुरको विद्वान मान्छे, ज्ञानी है, अनि तपाईँको शरणमा बसेको छ, तपाईँले जे इच्छा लाग्छ त्यो गर्नु भन्नुभयो बुवाले। अनि त्यो पछि हजुरको 8जना दाजुभाइ, एउटा बहिनी है, 9जना है।
तपाईँहरू कतिजना दाजुभाइ? आमामामा, 9जना तपाईँहरू।
अनि बुवालाई चाहिँ नि बुवाले भनिसकेपछि हजुरको 10, 12, 15 दिनपछि हजुरको गुरु पूर्णे पछिको आउने जनै पूर्णे, जनै पूर्णेको दिनमा चाहिँ नि बाबाले मलाई चाहिँ नि यो नाच जनै उहाँले मन्त्र उ गरेर दीक्षा दिएर, मन्त्र त पहिले दिनु भइसकेको थियो, र यो जुन जनै चाहिँ नि जुन यो अगाडि यो नाथको जनै चाहिँ नि बाबाले मलाई यो दिएर चाहिँ नि बुवासँग पर्मिसन लिनुभयो नि त। त्योभन्दा अगाडि त लगभग भक्त जस्तै अब उहाँले चेला त चेलै हो, अब आधिकारिक चेला र नआधिकारिकको कुरा हुन्छ है। यो जनै लगाइसकेपछि अनि म यसलाई चेला बनाउँछु के गर्ने भन्दाखेरि बुवाले तपाईँको शरणमा बसेर जे गर्ने गर्नु भनिसकेपछि बुवा अनि मलाई चाहिँ जनै पुणेको दिनमा चाहिँ यो जनै मलाई बाबाले दिनुभयो। अनि जनै पुणेको दिन ल जा त्यसो भए त भिक्षा मागेर आइज भनेर मलाई बाबाले घरमा पठाउनु भयो।
ए घरमै भिक्षा लिनु पठाउनु भयो।
भिक्षा लिन जाँदाखेरि म भिक्षा लिन जाँदा बुवा ठ्याक्कै ढोकाबाट आएर मलाई एउटा फल दिनुभयो। मैले त्यो फल ल्याएर बाबालाई चाहिँ नि दिएँ, ल मलाई चाहिँ यो भिक्षा हजुरले भन्नुभएको थियो, बुवाले यो फल दिएँ भनेर मैले बाबाले ल्याएर दिएपछि त्यहाँ चक्कु थियो, चक्कुले काटेर आधी उहाँले खानुभयो, आधी मैले खाएँ है।
ए
अनि त्यसको केही समयपछि के भयो भन्दा अब समय बिस्तारै बित्दै गयो। के भन्नु बाबु अब भविष्य आउने समय साह्रै नराम्रो आउँछ, बिहा गर। म त बिहा गर्दिनँ भनेको थिएँ, बिहा गर बाबु, बिहा गर्नुपर्छ तैँले भन्नुभयो। तपाईँले जे मर्जी हुन्छ त्यही गर्ने। कोही चाहिँ नि जोगी भइसकेपछि घरबार के अरे घरबार गरेर जोगी बन्न जान्छन्, मलाई चाहिँ जोगी बनाएर बिहा गरिदिनु भयो।
जान्छ हो, बिहा गराइदिनु भयो, ठिक।
केटी पनि उहाँले खोजिदिनु भयो, पैसा पनि भक्तहरूले उहाँले जुक्ताइदिनु भयो। बिहा गर्नुभन्दा पहिला तेरो यसरी सन्तान हुन्छ भनेर पनि भन्नुभयो छोरा है। सम्पूर्ण उहाँले गराइदिएर बिहा भयो। अनि बिहा भइसकेपछि अब बाबा अब प्रसङ्ग कहाँ आउँछ भने बिहा पनि गराइदिनु भयो। अब म बाबाको सेवा गरेर नि अब बच्चा पनि अब हजुरको चाहिँ बच्चा छोरालाई काखमा लिनु पनि भएको छ बाबाले, फोटो पनि छ। अनि बाबाको त अब जाने समय आयो। अनि उहाँले चाहिँ नि के भन्नुभयो भने दुई चारजना भक्तहरूलाई यसले मेरो धेरै सेवा गर्यो, बिहा पनि मैले गरिदिएँ, यसको छोरा पनि भयो, यसको एउटा यसलाई घर बनाइदिनु पर्यो भनेर दुई चारजना भक्तहरूलाई उहाँले भन्नुभयो। भक्तहरूले हुन्छ बाबा, म कोहीले जग्गा दिन्छु भने, कोहीले म पैसा दिन्छु, म यो गर्छु भनेर उहाँलाई चाहिँ नि बिरामी भइसकेपछि आश्वासन दिए, बुझ्नुभयो। आश्वासन दिइसकेपछि बाबा बित्नुभयो। बाबा बितिसकेपछि अब बलेको आगो ताप्ने यो दुनियाँ, पैसाको यो मायाको त सबैलाई मायै लाग्छ नि। राम्रै राम्रै भक्त, अब नाम नलिउँ, नाम लिँदाखेरि अलिकति अप्ठ्यारै पर्छ, त्यही भएर अघि नै मैले माफी मागिसकेँ। अनि हजुरको चाहिँ नि त्यो भइसकेपछि माथि बाबा बित्नुभयो। म माथि आश्रमको कुरा गर्दैछु। म माथि त्यो बाबा बस्ने ठाउँमा चाहिँ मुढामा बसेर चाहिँ नि दिउँसो आँखा चिम्लेर सक्क बसिरहेको थिएँ, बाबा ठ्याक्क आउनुभयो। अब त्यो अहिले तपाईँहरू म बसेको जस्तै भयो मानौँ, म आँखा चिम्लेको बेलामा बाबु मैले त पढेको छैन हजुर, मैले जब 7 कक्षा मात्रै पढेको हो, सानै उमेरदेखि बाबाको सङ्गत भयो, आखिरी अब यस्तो हुन लेखेको रहेछ है। अनि तँलाई म जापान पठाउँछु, तँ जा बाबु, घर बनाइदिन्छु भनेर तेरो होस् भन्ने मेरो एउटा इच्छा, कसैले पनि सुनेन नि यहाँ भनेर भन्नु, त जापान जा भन्नु। अब पढेको पनि छैन, के पनि छैन, आफू त चाहिँ नि बच्चादेखि अनपढ मान्छे, अब पढाइकै नलेज चाहिन्छ भनेर रहन्छ यो दुनियाँमा आखिरी के हजुरको।
त्यही त, तपाईँ 7 कक्षा भन्नुहुन्छ, तपाईँ पिएचडी वाला भन्दा बढी नलेज छ तपाईँसँग।
त्यो के होइन, त्यो सबै गुरुको कृपा प्रभु।
होइन तपाईँसँग हो, त्यही त।
अब त्यो कहीँ केही पनि छैन, गुरु कृपा केवलम, अरू केही पनि छैन। किनकि स्कुल गए पनि त्यो गुरुले सिकाएर नै गर्ने हो। मका त झन् साक्षात् पशुपतिनाथै महागुरु छन्। एकचोटि चाहिँ नि हजुरको अब बिचमा मैले कुरा काटेँ, अब कुरा आउँदा कुरा निस्किन्छ। राजाको एडिसी चाहिँ नि हजुरको आउँदाखेरि के है,
पहिले यो प्रसङ्ग सिधाउनु न, तपाईँको प्रसङ्ग सिधाउनु अनि सिफ्ट गरौँला।
अनि जापानमा चाहिँ नि हजुरको जापान जा भन्नुभयो मलाई, पढे पनि छैन हजुरको, पैसा पनि छैन, जा भन्नुभयो।
जापान जाने प्रसङ्ग।
अब हस् बाबा भने मैले, बिहा उहाँले गरिदिनु भयो, उहाँलाई त पिर हुन्छ नि त, शरीर नभए पनि त अब त्यस्तो सन्तहरू। अनि उहाँले चाहिँ मेरो कहाँबाट कहाँबाट मलाई जापान जाने मौका मिल्यो, म जापान गएँ। जापानमा चाहिँ नि हजुरको 7-8 वर्ष।
कहाँबाट कहाँबाट भन्नाले कसरी जुऱ्यो त्यो पनि त इन्ट्रेस्टिङ होला नि कुरो।
अब कसरी जुरे कि अब हजुरको होइन, अब पैसा मागेर जुधेँ, घरबाट पनि अलिकति हालिदिनु भयो पैसा।
तपाईँ स्टुडेन्ट भिजा होइन होला पक्कै पनि। होइन, त्यो त आफ्नो ठाउँमा छ, तपाईँ त विद्यार्थी नै होइन नि त।
होइन अब कुकमा भिसामा चाहिँ नि कुकमा चाहिँ नि जुर्यो के त्यो बेलामा चाहिँ कुकमा लाने चलन, आफूले खाना पनि पकाउन नजानेको।
ए को
एक दुईचोटि चाहिँ नि उहाँले चाहिँ नि सिकाउनु पनि भएको थियो बाबाले, मासु यसरी पकाउने बाबु भनेर खानेकुरा पकाउन सिकाउनु भएको थियो। अनि त्यो नलेज अलिअलि मात्रै भएको, त्यो त्यसैको एउटा भरोसा र आशमा कुकमा पठाइदिनु भयो। कुकमा म गएँ, अनि लगभग 2015 सम्म जापान बसेँ।
कति वर्ष बस्नुभयो?
6मा गएँ कि 7मा गएँ, अब म कन्फ्युजै छु। 15मा 2015को यो हजुरको मा 2072 साल भन्नु पर्यो, 72 सालमा ठुलो भुइँचालोको एक हप्ता अगाडि म इन्टरभ्यूको लागि आएको नेपाल। त्यो बेलामा पनि वर्षको दुईचोटि आइरहन्थेँ।
72 सालमा भुइँचालो जाँदा तपाईँ नेपाल आउनु भएको थियो?
नेपाल आउनु भएको, म नेपाल आएको थिएँ हजुरको, जापानमा थिएँ म त्यो बेला है। अनि यहाँ त्यो भुइँचालो भन्दा एक हप्ता अगाडि इन्टरभ्यू भनेर म यहाँ आएँ। अनि हजुरको इन्टरभ्यू पनि भयो, सबै भयो, अनि भुइँचालो गयो। त्यो पछि अमेरिका गएँ, किनकि जापान गएर उपलब्धि केही पनि भएन। त्यहाँ एउटा अनुभव सिकाउनु भयो, त्यहाँ पनि परीक्षा लिनुभयो। जस्तै बाबा यहाँ आउँदा धेरै परीक्षा लिनुहुन्थ्यो, दर्शन पनि दिनु, परीक्षा लिनुभयो।
जापानमा बाबाले दर्शन दिनुभयो तपाईँलाई? जापानमा
ल यो अब त्यो त्यही कुरा भएर त्यही सुनाउँछु। म चाहिँ जहिले पनि नवरात्रि आएदेखि जे आए पनि मेरो काम भनेको के थियो भने बिहान 9 बजेबाट राति 11 बजीसम्म ड्युटी। यो चाहिँ नि। अनि त्यहाँ समुद्र थियो जापानमा नजिकै, रेस्टुरेन्टको नजिक 5 मिनट हिँडेपछि ओकिनावा भन्ने म एउटा उमा टापुमा थिएँ। म चाहिँ नि बिहान राति 11 बजेपछि जहिले पनि खाना नखाइकन समुद्रको किनारमा गएर चाहिँ प्राणायाम गर्ने, म ध्यान गर्ने, अब हजुरको चाहिँ नि आफ्नो हिसाबको चाहिँ नि मन्त्र जप्ने गर्थेँ। अनि हजुर कहिले चाहिँ रातभरि त्यहीँ नै सुतेर बिहान चाहिँ गएर नुहाएर म काममा पनि जाने गरेँ कतिपय दिनहरू। अनि मैले चाहिँ नि 9 दिनको चाहिँ नि नवदुर्गाको मानौ 9 दिनको चाहिँ नि व्रत बसेको थिएँ हजुर, के पनि नखाइकन है।
एक छाक खाएँ बेलुका राति पनि सात्विक जस्तो आफैले बनाएर उहाँ चाहिँ रेस्टुरेन्ट भए पनि खाएर 9 दिन पूजा गरिरहेको थिएँ। लास्टको दिनमा अचम्म के भयो भने चाहिँ नि जुन ठाउँमा म बस्ने त्यसको दुईवटा घर यतापट्टि कोम्बिनी स्टोर भनेको हजुरको 7-Elevenहरू यो या बिग मार्टहरू भने जस्तै खानेकुराहरू पनि पाउने, चुरोट सुरोट यताउति सबै पाउने पसल थियो त्यहाँ एउटा। म आफ्नो पूजापाठ भ्याएँ, त्यहाँ भ्याएर जपेर आएर फेरि घरमा आएर मैले पूजा गर्थेँ। पूजा गरेपछि मात्रै मैले केही खान्थेँ होइन। अब लास्ट दिन अब बुढालाई रक्सी र मासु चढाउनु पर्छ भनेर चाहिँ नि हजुरको चाहिँ नि मनमा रक्सी त अलरेडी थियो घरमा किनेर राखिरह, फेरि जापाते किन्न नपाउने यहाँको जस्तो। अनि चाहिँ नि मासु चाहिँ नि मैले किन्छु भनेर चाहिँ नि हजुरको त्यो 7-Elevenमा गएँ, त्यो पखेटा सखेटा यो तिग्रा के केहरू पाउँथ्यो त्यहाँ। अनि त्यो मैले किनेँ, मसँग धेरै पैसा पनि थिएन, मसँग 400-500 यान भनेको हजुरको 400-500 रुपियाँ त्यति थियो। मैले चाहिँ नि त्यसको चाहिँ नि 100 यान एउटाको लिन्थ्यो हजुरको, एउटा पखेटा एउटा त्यो लिएर 500 यानको चाहिँ नि त्यो मासु त्यो लिएँ। अब गएर चढाउँछु बुढाबाउलाई, चढाइसकेपछि खाने आफै हो, अरूले त खानेकुरा आएन। अब रातिको कुरा, म जब त्यो स्टोरबाट आउने बित्तिकै त्यहाँबाट चाहिँ त्यो बाटो जस्तोमा चाहिँ त्यहाँ कस्तो हुन्छ नि, गार्डन जस्तो बनाएको हुन्छ त्यो बाटोमा, अनि मेचहरू हुन्छ। त्यो त्यस्तो ठाउँमा चाहिँ नि एउटा मान्छे कहिले नदेखेको जस्तो मान्छे, गमलङ मुख छोपेको मान्छे, एउटा भैरव एउटा लिएर रेडियो जस्तो बाबाले यहाँ चाहिँ नि रेडियो सुन्नुहुन्थ्यो त्यस्तै रेडियो बजाएर हजुरको चाहिँ नि घोप्टो परेर बसिरहनु भएको रहेछ। को बसेको अब त्यही बुढा नै होलान्। अनि त्यताबाट आएँ। अब किनकि धेरै कुराको नलेज भइसकेको थियो त्यो बेलामा है, अन्तिम दिन। अनि त्यो भैरव त्यहाँ म जाने बित्तिकै अगाडि मेरो पछि पछि आयो। आउने बित्तिकै के गरेँ भने त्यो बुढालाई जुन भोग लगाउन ल्याएको यो एक पिस बाँकी राखेर मैले 4 पिस त्यो भैरवलाई खाना दिएँ है। अनि एक पिस बाँकी छ, एक पिस अब लगेर चढाउनु पर्ने मैले। अनि त्यो एक पिस चाहिँ मैसँग थियो, त्यो जानै मानेन। त्यो एक पिस पनि दिएँ, त्यो दिएँ, त्यो खाना खाइसकेपछि त्यो जो चाहिँ यसरी बसिराख्नु भएको थियो, होमलेस जस्तो मान्छे भनौँ न, यसरी बसिरहनु भएको थियो, त्यहाँ सँगै नै कोही बाटोमा गएँ। अब बुढालाई चढाउनु पऱ्यो, अब मसँग गोजा पैसा छैन, मैले के गरौँ। अनि म यसो लाएर घर मानौ त्यहाँबाट नजिकै घर थियो, त्यहाँ यसो लाएर छिरेर त्यो अब चढाउनु त पऱ्यो, यसो लाएर चाहिँ हजुरको भित्र छिरेर बाहिर निस्किन्छ, छँदै छैनन् कि मान्छे पनि छैन, भैरव पनि छैन।
मान्छे छैन,
जसरी बाबाले चाहिँ यहाँ रेडियो सुनिरहनुहुन्थ्यो कि मान्छेहरूको दिमाग बिग्रेको मान्छे कसैलाई के गरिदिनु पऱ्यो भने त्यो रेडियो बजाएर रेडियो चलाएर उसलाई ज्ञान दिन पर्ने, कसैको सपार्नु पर्ने, त्यो रेडियोको माध्यमबाट पनि गर्नुहुन्थ्यो कि उहाँले। त्यो मलाई पहिले नलेज थियो। अनि त्यहाँ रेडियो पनि बजेको, त्यो भएर भइसकेपछि आज चाहिँ मलाई चाहिँ बुढाले पुरा यहाँ पनि मलाई परीक्षा लिन आएछन् भन्ने मलाई फिल भयो। अनि मैले त्यहाँ त्यो स्टोरमा गएर फेरि घरबाट पैसा लिएर आएर त्यहाँबाट चाहिँ त्यो लगेर प्रसाद चढाएर मैले त्यो खाएँ।
पाइलट बाबालाई चाहिँ हरिबाबाले दर्शन दिँदा जहिले नि केही काम उहाँको सल्टाइदिएपछि 2 रुपियाँको कोइन माग्नुहुन्थ्यो अरे कि। अनि जहिले नि पाइलट बाबाले 2 रुपियाँको कोइन दिइसकेपछि चाहिँ ए बा हरिबाबै आउनुभयो भन्ने थाहा पाउनुहुन्थ्यो अरे।
त्यस्तै मलाई त्यो फिल भयो होइन।
जर्मनीको म्युनिकमा पनि दर्शन दिनुभएको रहेछ।
अनि त्यो पछि हजुरको जापानबाट म यहाँ आएँ। यहाँबाट आइसकेपछि यहाँ आइसकेपछि म अमेरिका गएँ। तर म वर्षको जहिले पनि दुईचोटि
त्यो अमेरिका कसरी जानुभयो भने कि
डिबी पर्यो।
ए
जापानमा उन्नति प्रगति केही पनि भएन, किनकि 70-80 हजार भन्दा तलब नहुने, अब कोही ठाउँमा पैसा दिने कोही ठाउँमा नदिने, त्यो सबै परीक्षा गर्नलाई मलाई जापानमा पठाउनु भएको रहेछ। मानव त्यो तिखार्नलाई के कतिको सहँदो र सहनशीलता हेर्नको निम्ति पनि त्यो अनेक परीक्षा लिनलाई चाहिँ मलाई जापानमा पठाउनु भएको। पैसा कमाइ पनि भएन, के पनि भएन। त्यो पछि चाहिँ नि अमेरिकातिर डिबी पारिदिएर चाहिँ नि हजुरको अमेरिका पठाउनु भयो श्रीमतीलाई।
डिबी कसलाई पऱ्यो?
केटी बाबाले खोजिदिनु भएको उहाँलाई
अनि मैले बुझेँ यो धेरैजनालाई बाबाले चाहिँ त्यो अमेरिका पठाउनलाई डिबीको माध्यमद्वारा पनि पठाइदिनु भएको रहेछ क्या।
पठाइदिनु भएको छ है।
हो हो।
अनि मलाई के भन्नुहुन्थ्यो भने जीवनमा जे गरे पनि गर, यसको मेरो श्रीमतीको लागि चाहिँ मैले आजको दिनसम्म पनि तँ भनेर पनि गाली गरेको छैन, किन स्वयं बुढा हो नि। के भन्नुहुन्थ्यो भने यसको आँखाबाट आँसु झर्नु र मेरो आँखाबाट आँसु झर्नु एउटै हो बाबु भन्नुहुन्थ्यो कि। त्यो मैले मेरो श्रीमतीलाई पनि सुनाएको छैन, आज तपाईँलाई भनिदिएँ ल सबैलाई है।
इन्ट्रेस्टिङ, इन्ट्रेस्टिङ ल।
त्यही भएर चाहिँ नि तिनलाई मैले आजको दिनसम्म पनि। अनि हामी उहाँ गयौँ, उहाँ गएर चाहिँ अब समय क्रम चल्दै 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 गयो। आजको दिनसम्म पनि बाबाको एउटा इच्छा के थियो, मेरो घर होस् भन्ने। अब अहिले आएर आजको दिनमा आएर त्यसको त्यो पूजाको निम्ति म अस्ति आइपुगेँ, त्यो गृह प्रवेश पनि भयो र अब त्यसको वास्तु पूजाहरू अब बिस्तारै हुन्छ, किनकि अब अहिले फागुन नलागेको नभएको भएर त्यो उहाँको त्यो इच्छा आज 20 वर्षपछि फलित भयो।
अहिले बनाइरहनु भएको छैन?
यदि व्यक्तिहरूले चाहेको भए चाहे अब त्यतिखेर, तर उनीहरूको पैसा नपरोस् भन्ने होला नि त बुढालाई। एउटा कारण देखिने बेला एउटा कारण हुन्छ, पछाडि अर्को कारण हुन्छ हजुर। त्यही भएर बुढाहरूले भन्नुहुन्थ्यो, आँखाले देखेको पनि र कानले सुनेको पनि सत्य हुँदैन है बाबु। उहाँहरूले भन्ने कारण नै त्यही नै रहेछ क्या। किनकि तपाईँले दान गर्नुभयो, तपाईँको श्रीमतीले आ मात्रै भनिदियो पनि तपाईँको दानै विफल हुन्छ।
ए।
त्यही भएर त दायाँ हातले दिएको बायाँ हातले हुँदैन, बायाँ हातले दिएको दायाँ हातले हुँदैन भनेको कारणै त्यही रहेछ। यति पनि भनिहाल्यो नि, करोड अरब तपाईँले दान गर्नु, तर तिनखा बराबर पनि तपाईँको चाहिँ नि सन्देह भयो भने त्यो दानमा गनिँदैन। निस्वार्थ भनेको त्यतिको हो कि हजुरको चाहिँ नि, ना लेना ना देना, छ एक मुठी खाने दे, छैन एक मुठी नदे।
मैले यहाँको चाहिँ सिद्धि कसरी फिल गरेँ भने, म डे वानदेखि जबदेखि यहाँ टेकेँ, टेक्ने बित्तिकै चाहिँ मेरो लाइफमा नै धेरैवटा चमत्कारहरू भएको छ कि।
हजुर।
म यहाँबाट चाहिँ कुनै दिन चाहिँ यहाँ केही कन्ट्रिब्युट गर्न पाए नि हुन्थ्यो भनेर चाहिँ गएको थिएँ। यसो गोजीमा पैसै छैन, पैसा नभइसकेपछि अनि त्यहाँ किराना पसलमा गएँ होइन, केही रासन सासन चामलहरू चाहिँ यहाँ यसो सेवा गर्न पाए हुन्थ्यो भनेको पैसा छैन, त्यहाँ फेरि क्युआर नचल्ने रहेछ हेर्नु। अनि नभएपछि म अफिसमा गएर बस्दा एकजनाले ल्याएर 40,000 ल्याएर दिएको छ कि होइन।
ए।
अनि त्यस पछाडि मैले बुझेँ कि त्यो उसले के भनेर दियो भने, यो चाहिँ गुरुले यहाँ साधु सन्तहरू आउँछन् सेवा गर्ने भनेर भन्नुहुन्थ्यो, ल यो हजुरले जे गरे नि हुन्छ गुरु भनेर। त्यो चाहिँ कस्तो भन्दाखेरि अनि मैले त्यो एक मिनट नै नरोकिकन त्यहाँबाट सामान किनाएर यहाँ पठाइदिइसकेको थिएँ कि होइन। त्यो चाहिँ मैले प्रत्यक्ष मेरै लाइफमा धेरै फिल गरेको छु।
यहाँ केही पनि केही पनि सामान सिद्धिने भयो, केही भयो भने एक न एकजनाले उपस्थित गराइदिनुहुन्छ। उहाँ आफै आउने हो के अरूको शरीर लिएर। अब जस्तै अब यहाँ चाहिँ नि ठुल्ठुलो चाडपर्वमा, जस्तै हाम्रो चाड भन्नाले हामीहरूको चाड भनेको चाहिँ जस्तै गुरुले समाधिको लिएको दिन हामीहरूको चाहिँ यहाँ चाड भन्छौँ हामीले।
कुन दिन लिनुभएको?
लिनुभएको। अरूले चाहिँ नि शोक मनाउँछन्, हामी खुसी मनाउँछौँ, किनकि ब्रह्ममा लिनुभएको, सारा चराचर जगतमा चाहिँ नि गुरुले चाहिँ नि लिनुभएको भएर चाहिँ नि जोगीहरूको चाहिँ ब्रह्मलीन भन्ने कारण किन ब्रह्ममा लीन भनेको, जस्तै हावामा सासमादेखि लिएर यो संसारमा कण कणमा चाहिँ नि उहाँ हुनुहुन्छ भनेर हामीले फिलिङ गर्ने, हामीहरू खुसी त्यहाँबाट हुन्छौँ। त्यो दिनमा पितृ मानव अनि बाला चतुर्दशीको बत्ती बाल्ने दिनमा, त्रयोदशीको दिनमा, महाशिवरात्रिको दिनमा, भैरव अष्टमीको दिनमा ठुल्ठुलो चाडपर्व हाम्रो यहाँ चाहिँ हवनहरू हुन्छ। र त्यसमा चाहिँ नि यदि म यहाँ भएको बेलामा भयो भने हाम्रो अघोर हवन पनि हुन्छ। जस्तै हजुरको चाहिँ नि मान्छेको खोपडीमा चाहिँ नि हजुरको चाहिँ नि मासु रक्सीहरू राखेर मसानकालीलाई, महाकाल भैरवलाई, अघोर पशुपतिनाथलाई, विभिन्न देवी देवताहरूलाई, गुरुहरूलाई सबैलाई चाहिँ नि त्यो चाहिँ नि मसानको दाउरा हाम्रो यहाँ आउँछ, मसान घाटै भनौँ अब यो पनि, त्यहाँ चाहिँ नि हवन हुन्छ। र यता सात्विक पनि हुन्छ, उता अर्को हवन पनि हुन्छ। त्यो हवन एक दिन गर्दा शिवरात्रिको दिनमा चाहिँ हवन गर्नलाई चाहिँ ठुल दिदी चाहिँ बसिरहनु भएको थियो, सधैँ हवन गर्दा उहाँ नै बस्नुहुन्थ्यो। अनि एक दिन चाहिँ नि
ठुल दिदीलाई चाहिँ पशुपतिको एक वान अफ the सिद्धज भनेर चिनिन्थ्यो है। ठुल दिदी हुनुहुन्थ्यो, भर्खर उहाँको शरीर पुरा भएको छ।
अनि दिदी एक साइडमा, म दक्षिण फर्केँ, दिदी उत्तर फर्केर बस्नुहुन्थ्यो यहाँ पछाडि धुनीमा। अनि उहाँले मासु हालिदिनुहुन्थ्यो, मैले हवन गर्थेँ, कहिले उहाँले रक्सी हालिदिन्थ्यो, मैले हवन गर्थेँ। अनि त्यो हवन गरेर सिद्धिएपछि उहाँले पनि त्यो मान्छे खोपडीबाट खाने, मैले पनि खाने गर्थेँ। अनि यहाँ हाम्रो यहाँ हवन पूजा सिद्धियो, पूजा मामाले चाहिँ नि ध्यान गर्दाखेरि चाहिँ नि हाम्रो बाबाजी भने पशुपतिनाथ उहाँ चाहिँ नि ठुल दिदीको रूपमा आएर चाहिँ नि त्यहाँ पूजा स्वीकार गरेर पूजा गरेर जानुभएको भनेर भन्नुभयो। भनेपछि बुढाहरू चाहिँ नि उहाँहरू चाहिँ नि त्यतिको पनि भेष धारण गरेर चाहिँ नि परीक्षा लिन आइरहनुहुन्छ। अब यो बाबा जीवितै हुँदाखेरि पनि धेरै परीक्षा लिनुभएको, त्यो मध्ये म एउटा तपाईँलाई सुनाउँछु। तपाईँको चाहिँ नि पहिला चाहिँ नि हजुरको चाहिँ नि माथि आश्रम हुँदाखेरि जहिले पनि साँझ परेपछि मलाई कैलाश डाँडामा सानो सानो नन्दीहरू हुन्थ्यो, तल आउनु सक्दैन थियो, मान्छे ल्याएर छोड्ने गर्ने। माथि कैलाश डाँडामा चाहिँ त्यो नन्दीलाई चाहिँ नि जा माथि गएर चाहिँ नि एकछिन जप पनि गर, भजन करो भन्नुहुन्थ्यो के, भजन भन्नुहुन्थ्यो, भजन करो, नन्दीको पनि खिलाओ, थोडा देर देख के आओ भन्नुहुन्थ्यो। दिनका दिन दिनचर्या जस्तै भयो लगभग। साँझमा एक दिन चाहिँ नि अब परीक्षा गर्नुभएको रहेछ, मलाई के थाहा, म त अब दाना चाहिँ जहिले पनि त्यो एउटा बाटा जस्तो हुन्थ्यो, बाटामा प्लास्टिकको बाटामा चाहिँ दाना लिएर फुक्क दाना यो गौशाला धर्मशालाबाट दिन्थ्यो है। अनि त्यहाँ त्यो दाना हालेर चाहिँ म चाहिँ नि उहाँ कैलाश डाँडामा चाहिँ गएँ, लिएर गएँ। अनि त्यहाँ शिवलिङ्गहरू छन् त्यहाँ दुई चारवटा, याद गर्नु भएको छ कि छैन, जाँदाखेरि त्यो शिवलिङ्गको छेउमा चाहिँ नि म ट्याक्क लाएर गएर बसेँ। बसेर चाहिँ नि नन्दी त्यहीँ हुन्थ्यो, त्यहीँ आयो, आ भन्ने बित्तिकै आउँथ्यो, किन दिनका दिन बानी भइसकेपछि त आउँथ्यो। अनि मसँग जहिले पनि एउटा भैरव जान्थ्यो मसँगसँगै, ट्याक्क लगाएर गएर पलेटी मारेर अब त्यो हजुरको प्राणायाम गर्ने, एकछिन भजन गरेर बस्ने, आनन्दमा बस्ने गर्थेँ। अनि त्यसले त्यो खान्थ्यो, खाए सिद्धेपछि आफ्नो बाटो आउँथ्यो।
तर त्यो दिन के भयो भने चाहिँ नि गएर पलेटी माछे मारेर बसेँ, उसलाई खाना दिएर गर्ने बित्तिकै हजुरको
पानी पऱ्यो।
जाँदाखेरि चाहिँ नि पुरै हजुरको चन्द्रमा लागेको, पुरै चाहिँ नि पूर्णिमाको चाँद जस्तो टल्केको। पहिलाको मौसम र अहिलेको मौसम त फरक छ। पहिलाको त कति क्लिन आनन्द हुन्थ्यो, यसो यहाँ जुनसुकै ठाउँबाट हेर्दा पनि भित्र हृदय चाहिँ नि रमाउने हुन्थ्यो। अहिले चाहिँ पुरै यो हजुरको कालो छाया जस्तो पुरै हेर्नुहोस् न, यो तुवालो ला जस्तो यो मौसमले चाहिँ नि एकदमै कोल्टे फेऱ्यो अहिले। त्यो बेलाको अर्कै थियो। अनि त्यहाँ माथि गइसकेपछि के भयो, अचानक चाहिँ नि गाडाङ गुडुङ भएर चाहिँ नि हजुरको चाहिँ नि हावा हुरीसहित यस्तो पानी पर्यो कि यहाँबाट त्यहीँ नदेखिने देखि भयो। अब हेर्नुहोस् है, अब भैरवसँगै त्यो भैरवले चाहिँ नि त्यो भोग्न थाल्यो त्यो नन्दीलाई। नन्दी छटपटायो, यता जाने कि यता जाने भयो, पानी परिरहेछ, हावा हुरी लागेछ। अब बुढाहरूले परीक्षा लिएको भनेपछि के गरे होला भनौँ न। अब त्यो राक्षसहरूको पनि हजुरको चाहिँ हामीले टिभीमा सिरियल हेर्दाखेरि भगवान्ले परीक्षा लिँदाखेरि कस्ता कस्ता मान्छे उडाउने हावाहरू दिन्थे, त्यस्तै किसिमको हावा एकदम अन्धाधुन्द अन्धकार कैलाशमा त्यस्तो भयो। तर त्यो चाँदको चाहिँ नि पहिला चाहिँ नि त्यो आफूलाई फिलिङ भइरहेको थियो नि त, पछि केही पनि छैन। त्यो एकदमै भइसकेपछि चाहिँ नि त्यो भैरवले चाहिँ नि नन्दी लखट्न थाल्यो। मेरो बुद्धिमा के आयो भने चाहिँ नि त्यो कैलाश डाँडामा माथि एउटा चाहिँ यज्ञ हवन कुण्ड र हजुर एउटा पार्टी जस्तो थियो त्यहाँ माथि पहिला। अब अहिले भत्कायो के गर्ने, म धेरै वर्ष भयो म माथि गएको छैन। अनि हजुरको त्यो नन्दीलाई त्यसले लखट्ने भयो, त्यो दाना पनि पुरा खाइसकेको थिएन, मुख मात्रै लगाएको थियो। अब यसलाई चाहिँ नि अब लगेर ओतमा राखिदिनुपर्छ, मलाई र भैरवलाई जे भए पनि होस्, यो केही पनि परवाह छैन, तर यो बच्चालाई चाहिँ नि मैले त्यहाँ लगेर राखिदिनुपर्छ भन्ने एउटा भाव आयो। त्यो भाव आएर त्यो नन्दीलाई मैले बिस्तारै अगाडि लान्छु, भैरवले भोग्छ, त्यो नन्दी बिच्केर भाग्छ, साह्रै कष्ट भयो। बुढालाई मैले पुकारेँ र ढुङ्गाले पनि हाने, ए बुढा बाबु अब यस्तो बेलामा पनि यस्तो गरेर के गर्ने भनेर भनिसकेपछि त्यो भैरवले त्यसलाई भोकेन। मेरो पछि पछि आयो, मैले त्यो नन्दीलाई दबाउँदै दबाउँदै गरेर कान समातेर हुन्छ कि त्यसलाई गलामा लत्ताएर हुन्छ कि हजुरको त्यो माथि पार्टीमा यस्तो बरन्डा जस्तो थियो हजुरको, त्यहाँ माथि बरन्डामा लगाएर त्यसलाई राखेर त्यो दाना त्यसलाई राखिदिएर त्यसले चाहिँ त्यो प्लास्टिकमा खायो। अब त्यो धेरै समय बित्यो, किनकि हजुरको चाहिँ नि जहिले पनि एउटै समयमा चाहिँ तल आइरहने मान्छे म होइन, धेरै समय भयो भने मैले त्यो दाना चाहिँ नि बाटामा भएको दाना चाहिँ त्यहीँ खनाइदिएँ मैमा। र त्यो नन्दीलाई चाहिँ नि मैले त्यो पानी चाहिँ नि हजुरको परेको ठाउँ नपर्ने ठाउँमा त्यसलाई चाहिँ नि राखिदिएर दाना खनाइदिएर म तल आएँ। जब यो कैलाश डाँडाबाट हजुरको तल ओर्लिसकेपछि त पानी पनि छैन, के पनि छैन, पुरै हजुरको चकमन्न जस्ता तस्तै पहिला जस्तो थियो क्लिन। अनि गएँ, बुढा चाहिँ नि मजाले चाहिँ नि उहाँ चाहिँ डबलीमा बसेर चाहिँ नि उहाँ उता चिया मगाएर चाहिँ नि चिया खाँदै चाहिँ नि उहाँ नन्दीलाई चाहिँ नि मकै हालेर लौरोले टक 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 माने यसरी लौरो समाउनुहुन्थ्यो, टक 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 गरेर आवाज गरेर चाहिँ डबलीमा बसिरहनु भएको थियो। म सुई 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 गएँ, कहाँ रख के आया भन्नुभयो सिधै। अब झसाङ हुनु परेन बाबा, नन्दी भन्नुभयो हो भने मैले, किनकि अब न दाना भने हो कि भन्ने पनि पऱ्यो नि त, कहाँ रख के आयो भनिसकेपछि जे पनि भन्नु सक्यो नि त है। नन्दी बाबा भने हाँ नन्दी वहाँ रख के आया, मैले यसो यसो गरेँ भनेर भने। अनि के हो बाबा यो भनेर साला वो परीक्षा आयो, साला भोलेनाथ आयो त तेरो परीक्षा लिएन भन्नुभयो मलाई। पशुपतिनाथ आउनु भएको रहेछ, हरूलाई आएर है परीक्षा गर्नलाई भनेपछि परीक्षा लिनलाई गुरुहरूले चाहे सद्गुरुहरूले चाहे भने साँडे बनाएर अनि पठाइदिनु भयो। अब म भैरव, अब भैरवको कहानी सुनौ दत्तात्रेयको, अब हजुरलाई है यो पनि परीक्षा लिनु भएको रहेछ। बाबा माथि नै हुनुहुन्थ्यो त्यो बेला, ठ्याक्कै मेरो हाम्रो घर भत्किएको थियो, पशुपतिको घर भत्काएर गौरीघाटमा पुरा घर बनिसकेको थिएन के, दुई तला घर थियो, प्लास्टर नै भइसकेको थिएन। अब बस्ने ठाउँ नभएको अरूको घरमा गएर भाडामा बसेको थियौँ, घर नभएर बल्ल बल्ल सराय मात्रै थियौँ, त्यो पुरै पानी सानी यताउतिको व्यवस्था थिएन। अनि म घर जाने बेला जहिले पनि मसँग त्यो बकुला बिस्कुट भनेको यत्रो यत्रो पहिला पाइन्थ्यो सानो सेतो यत्रो यत्रो टुक्रा, त्यो चाहिँ नि भैरवहरूलाई चाहिँ म हाल्दै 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 घर जान्थेँ जहिले पनि। त्यो दिन के भयो, मैले बिस्कुट हाल्दै हाल्दै गएँ, जब मेरो त्यो गौरीघाटको घर पुग्ने नि र एउटा कालो भैरव ठ्याक्क लाएर ढोका अगाडि ट्याक्क लाएर उभियो आएर है। मैले त्यसलाई बिस्कुट दिएँ, त्यसले बिस्कुट खान सकेन। असो निकालेर हेर्छु त त्यसको यो मुनि चपाउने भागै थिएन कि हजुरको, यो जिब्रो थियो, अब कहाँनिर थियो के थियो, अब यो मुनिको भागै अब अँध्यारो, ढोका बाहिर अब भर्खर बन्न लागिरहेको घर पुरा राम्रो देखिने कुरा भएन। त्यही पनि अलिकति अब के भयो के भयो, अब यो नभएको जस्तो माने मैले, बिस्कुट हालिदिएको खाएन। अब भित्र जाउँ, पानी हजुरको चाहिँ नि ट्युबवेलको पानी भर्खर राखेको, यसलाई ट्युबवेलको पानी दिनु सट्टा बरु दुध खुवाउँछु भन्ने मेरो मनमा लाग्यो। 9 बजिसकेको थियो बेलुका। अनि माथि त्यो पसलतिर घरमाथि म माथि उक्लिँदाखेरि हजुरको चाहिँ नि यसो जाँदाखेरि हजुर पसल सबै बन्द के, पसल बन्द भयो। अनि त्यो माथिबाट त्यो 15-20 वटा भर्याङ जस्तो थियो, भर्याङबाट तल आउँदा भैरवै छैन। त्यो बिस्कुट पनि खाएको होइन, त्यो अब गायब भयो त्यहाँ, हेर्नुहोस् है, त्यो भैरव छैन त्यहाँ। अनि म त्यहाँबाट माथि घर गएँ। अनि मेरो श्रीमतीले चाहिँ नि खाना बनाएर राखेको, बिहा गरिसकेपछि चाहिँ नि अलि चाँडै चाँडै पठाउनुहुन्थ्यो सुरु सुरुमा के, सादी के आयो जा जल्दी भनेर पठाउनुहुन्थ्यो है। अनि खाना बनाएर रेडी गरेको उसले उहाँ। अनि म फेरि मान्छे कस्तो बदमास भनेपछि मैले पनि एक किसिमको चाहिँ नि हजुरको अगरै पालना गरे जस्तो है, नुहाउँदा पनि नुहाउँदैन थिएँ हजुर, खुट्टा पनि नुहाउँदैन सुत्ने बानी, त्यस्तो बानी। घरमा चाहिँ नि 11 बजे 12 बजे खुट्टा धोइदिन्थेँ मेरो श्रीमतीले, सेवा खुब गरे हो, भाग्यमानी त हो म पनि यो पनि है। अनि हजुरको चाहिँ नि माथि खाना उसले आइसकेपछि अब भोग्ला होला बिचरा अफिस गर्ने मान्छे, अनि खाना दिनलाई पस्किन थालेको, मलाई त छटपटी हुन थाल्यो त है। अब लगभग 9 9:30 10 बज्यो, 10:30 बज्यो। खाना खानु भने मलाई खानै मन लागेन, म खान मन लागेन, म यस्तो यस्तो भयो भनेर मैले मेरो उसलाई सुनाएँ। अनि सुनाइसकेपछि अब म पशुपति गएर आउँछु भनेर 10:30 बजिसक्यो। अनि म त्यहाँबाट निस्केँ। म निस्केर आश्रम आएँ। आश्रम आउँदा ढोका लगाइसक्नु भएको रहेछ, भित्र चाहिँ नि दम दिँदै हुनुहुन्थ्यो क्या त्यो स्टोभमा खाना तताउनलाई। अब उनलाई त थाहा थियो यो आउँछ भने, उनलाई त पहिल्यै थाहा थियो रहेछ, अब आफूलाई के थाहा। सुई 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 आयो, टक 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 गरे, ए कौन है इतना रात में बीबी के साथ सोना छोड के क्यों आया भनेर चाहिँ पहिल्यै भन्नुभयो है। बाबा म आएको भने चाहिँ ढोका खोल्नुभयो, भित्र बसेँ, ए खाना खाओ, तिमीले खाना खाएन है मेरो मालुमै भन्नुभयो है। अनि हजुरको चाहिँ त्यो खाना अलिकति आफूले पनि खानुभयो, मलाई पनि दिनुभयो, खाना खायौँ। अनि त्यो दिन चाहिँ हजुर पूजा रहेछ के, फेरि कुनै भक्तको होला नि त। अब हजुरको त्यहाँ बसी बसी अब अमेरिकामा भएको लन्डनमा भएको सबै भक्तहरूको पूजा गरिदिने, बसी बसी ठिक पारिदिने बुढा, आफूले औषधि मगाएर खाने, उता भएको बिमारी ठिक गरिदिनुहुन्थ्यो, त्यो त्यस्ता बुढा हुनुहुन्थ्यो है। अनि यो भैरवको मलाई पूजा गर्न सिकाएको त्यो दिनमा चाहिँ सिकाउन रहेछ के। अनि म त्यहाँभित्र गएँ, उहाँले पूजा सिद्धियो। भैरवको मानव महाकालको पूजा गर्नलाई चाहिँ नि त्यो रक्सी मासु चढाएर यसरी यसरी गर्ने भनेर मलाई सम्पूर्ण विधि सिकाउनु भयो। त्यही अनुसार मैले चाहिँ यहाँ पूजा गर्छु अहिले उहाँले भने अनुसार। त्यो बेला उहाँले स्टोभमा गर्नुहुन्थ्यो, ठाउँ त्यस्तै थियो, यहाँ चाहिँ अहिले मसानकैमै गरेँ, दाउरामा गर्ने हो त्यो मसानकैमै गरेँ, अहिले हाम्रो यहाँ हुन्छ। अनि खाइसकेपछि के भन्नुभयो, तिमीले उसको पानी क्यों नहीं पिलाया भन्नुभयो मलाई सिधै। बाबा अब पानी कसरी खुवाउने मैले, पानी ट्युबवेलको पानी थियो, ट्युबवेलको पानी चाहिँ नि खुवाउन त चाहिँ हजुर ट्युबवेलको पानी त दुर्ग मानौ राम्रो हुँदैन, फिल्टर नगरिकन गनाउने पानी। अनि मैले त्यो पानी खुवाउनु सट्टा मैले चाहिँ नि दुध लिन गएको थिएँ बाबा, म माथि दुध लिन जाँदा भैरव गयो भनेर मैले भने, कौन था यो तेरो को पता है भन्नु, मेरो को क्या मालुम बाबा, भैरव देखा मैले जाला वो दत्तात्रेय था, दत्तात्रेय ने तेरा परीक्षा लिन आया भन्नुभयो मलाई। अब यो पहिला शिवजीले लिन आए, आमाको पनि दर्शन गराइसकेको पहिले उहाँ चाहिँ नि बनकालीको, अब दत्तात्रेय बुढालाई पनि उहाँ चाहिँ पठाउनु भएछ हेर्नुहोस् है, उही बुढा हुन् के है। अनि दत्तात्रेय उहाँ दत्तात्रेय भन्नुभयो। अनि म आएँ, अनि त्यहाँ आइसकेपछि बाबाले चाहिँ नि अनि मलाई भैरवको सिकाउनु भयो, त्यो फल चाहिँ नि त्यहाँबाट त्यो भैरवको लागि सिकाएर दिनुभयो के। किन तैँले यदि तैँले त्यो भैरवलाई तैँले पानी खुवाइदिएको भए के हुन्थ्यो भने तैँले सोच्न सक्दैन भन्नुहुन्थ्यो कि। त्यो त्यस्तो परीक्षा उहाँले लिनुभयो। अनि एकचोटि शिरडी साई बाबाको मैले कहानी सुनाउँछु। शिरडी साई बाबाको फोटो अहिले यहाँ छ, बाबाको ठ्याक्कै टाउको माथि हुन्थ्यो, उहाँसँग चिलिम खाएको कहानी पनि त्यहीँबाट भयो। अनि के भन्नुभयो, कमान्डर ए भन्नुहुन्थ्यो, फकिर न हो उहाँ, उहाँको कहानी र उहाँको कहानी एउटै छ। तपाईँले त्यो किताब पढ्नु र उहाँको हाम्रो गुरुको त्यो जीवन मैले यत्रो वर्ष फिल गर्दा एउटै, केही पनि फरक छैन। महाफकिरहरू उनीहरू, उहाँका पनि त कहानी अनेक अनेक छन्, यी बुढाको पनि यस्तै प्रचार नगर्ने हो, दुइटै भक्तहरूले प्रचार गरिदिएका भरमा त हो। उहाँको ट्रस्ट छ अहिले त्यहाँ चलेको छ, यहाँ ट्रस्ट छैन। हामी त फकिर राम, यही आनन्द छ। भोलिको लागि नसाच्ने।
नेपालमा फेरि संरक्षण नै हुँदैन नि, अलिकति संरक्षण गर्नुपर्ने जुन हुन्छ नि भारतमा जस्तो चाहिँ जति संरक्षण हुन्छ त्यो छैन नि।
छैन छैन, त्यो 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 एक त्यही नदेखो भएर ट्रस्ट नगर भन्नुभएको हो नि है।
त्यो भक्ति पनि छैन कि नेपालीहरूमा।
छ, कोहीमा छ कोहीमा छैन। अब त्यो आफ्नो पाटो भयो, कसलाई जुर्या छ, कसको माध्यमबाट के गराउनु छ, त्यो सबै गराउने त हो नि। कसलाई जुर्या छ, कसको भाग्य छ। ए बाबा यहाँ आएर चाहिँ नि हजुरको बिस्कुट दुईवटा हजुरले चाहिँ नि त्यहाँ कुनै भैरवलाई दिनुभयो भने पनि पुण्य हो नि प्रभु। त्यो त्यो करोडले पाइन्छ र यहीँ आएर दिनुपर्छ भनेर छैन।
हो, महापुण्य हो नि। पाइँदैन पाइँदैन छैन।
कुनै पनि प्राणीको निस्वार्थ रूपले गर्नु। किसीका भी शरीरको मत देख्न बाबु, चाहे कोरी हो, चाहे अन्धा हो, चाहे बिमार हो, चाहे राजा हो, चाहे रङ्क हो, चाहे भैरव कुत्ता हो, भैरव हो, चाहे गाई हो, चाहे कोही भी प्राणी हो, ओन्ली सोलको मानौ आत्मा, खालि सोलको देखो, आत्मा उसको अनुभव करो, अपना ही जैसा है बोल के सो उसको फील करो, शरीर मत देखो।
एउटा म एकदम गोप्य कुरा भन्छु है, जस्तै प्रत्येक सिद्धहरूको प्रत्येक सन्तहरू जो हुन्छन् नि, जति पनि आजसम्म सुने सन्तहरूको चाहिँ जस्तै सिद्धहरूको चाहिँ सिद्धहरूले आफ्नो एउटा चेलालाई चाहिँ तयार पारेर जान्छन् कि प्रत्येक सिद्धले।
भन्नुहोस्। हजुर हजुर हजुर,
जस्तै निमगोली बाबा हुनुहुन्थ्यो, निमगोली बाबा बित्दाखेरि जयन्तीमा हुनुहुन्थ्यो होइन, अनि त्यस सिद्धिमा हुनुहुन्थ्यो, सरी पहिला निमगोली बाबा बित्दाखेरि सिद्धिमा हुनुहुन्थ्यो, सिद्धिमा पछि जयन्तीमा हुनुहुन्थ्यो, अहिले जोशीजी हुनुहुन्छ उहाँ कैँचीधाममा इन्डियामा होइन, त्यसै चिन्नुहुन्छ होइन।
चिन्छु मैले।
त्यसै गरी प्रत्येक सिद्धले कि एउटा आफ्नो चाहिँ शिष्यलाई तयार पारेर गएको हुन्छ। एकैछिन ल म प्रसङ्ग यसलाई सिद्धाएँ।
हजुर हजुर,
जस्तै रामनाथ बाबा हुनुहुन्थ्यो होइन, डाक्टर रामनाथ अघोरी, उहाँको लीलाको त अपरम्पार, उहाँहरूका नि सबैको गुरु होइन। अब उहाँलाई पनि बामाखेपाले तयार पारेको होइन।
हो बामा खेपाल पार्नुभयो। त्यो बाबाले सुन्नुहुन्थ्यो कहानी
त्यही त बामाखेपाले डाक्टर रामनाथ अघोरी गुरुलाई सबै चिज दिनुभयो। त्यो एनर्जी चाहिँ बाबाले आफ्ना चेलाहरू जस्तै चुनचुन बाबा भयो, पगलानन्द बाबा भयो, त्यागीनाथ भयो होइन, जति पनि चेलाहरू हुनुहुन्थ्यो उहाँहरूलाई पास गरिदिनु भयो, चेलाहरू तयार गरेर जानुभयो। अब हाम्रो चुनचुन बाबाले चाहिँ कसलाई तयार पार्नुभयो त्यसरी
होइन। अब यसलाई भनेर अहिले बोल्न सक्ने होइन म।
होइन? त्यो विद्या कहाँ गएको छ क्या? त्यो सिद्धहरूको एकैछिन ल, सिद्धहरूको विद्या चाहिँ उहाँहरूले आफैले बोकेर जानु हुँदैन रहेछ क्या।
हजुर, जान्नुहुन्न,
कसै न कसैलाई त्यो सिद्धि त्यो मान्छे बाठो हुनु परेन कि, पिएचडी तपाईँले भने जस्तो जरुरी छैन क्या, त्यो जरुरी नै छैन।
पर्दैन पर्दैन।
म बुझ्छु यो कुरा क्या।
हजुर
उहाँहरूले चाहिँ त्यो गुरुले चाहिँ ल यो यसमा चाहिँ गएर बसोस् मेरो चिजहरू भनेर बसेपछि सिद्धियो। त्यो फेरि संसारभरि प्रसिद्ध हुने हो कि सबैले आएर उसैलाई ढोग्ने हो कि होइन, त्यो चिनिने हो कि यो चाहिँ गुरु परम्परामा चाहिँ यो चिज हुँदो रहेछ। त्यो तपाईँहरूले यो माहौलमा कसैलाई फाइन्ड आउट गर्नुभएको छ?
होइन, अब म तपाईँलाई यो क्लियर कट भनिदिन्छु। अब बाबाका उहाँको भक्त भन्ने कि अब मन्त्र लिइसकेपछि चेला धेरै नै छन्, धेरै ज्ञानी ज्ञानी पनि भए, कति समाधि पनि भइसक्यो है। यसलाई नै भनेर उहाँले कसैलाई तोक्नु भएको म आफैलाई थाहा छैन। अब एकचोटि चाहिँ सोध्नु भएको थियो के भनेर मलाई चाहिँ नि, बाबु मानौ कुरा कहाँबाट आयो भने चाहिँ नि यो धेरै प्रवचन गर्ने, मान्छे भिड गर्ने, यस्तो यस्तो प्रवचनहरू पनि सुनिराखिन्थ्यो। अनि त्यो भइसकेपछि अचानक कुराकानी भइसकेपछि बाबाले मलाई के भन्नुभयो भने चाहिँ बाबु भगवान के पास जाएगा कि दुनियाँ पछि लग्ने वाला बनेगा भनेर सोध्नुभयो मलाई है। त्यो भनिसकेपछि मैले के भने, बाबा भगवान के पास जाना आएन, दुनियाँ का पीछे लगा के क्या करना भनेर मैले भने। अनि बहुत अच्छा बात किया, भगवान के पास जाना है, जो दुनियाँ का पीछे लगेगा वो प्रेत बन के डुलेगा भन्नुभयो। संसारको खाएको हुन्छ भने प्रेत बन्नु परेन, बन्नु पऱ्यो कि परेन?
पऱ्यो।
त्यो ल आफै विचार गर्नुहोस् न। संसारलाई हजुरको किनकि के हुन पर्यो, महासिद्ध हुनु पर्यो बुढाहरू जस्तै हो क्या ल भन्नुहोस्। नभए चाहिँ नि त्यो दुनियाँ जम्मा गर्ने भयो हजुरको चाहिँ नि विद्या भनेको चाहिँ नि हजुरको जस्तै अब यो यक्षिणी विद्याहरू भए, भूत भविष्य बताउने कर्म पिचासिनीहरूको भए, अनेका अनेक विद्या छन् यो संसारमा। भगवान्को विद्याले पनि छन्। मैले साधु सन्तहरू नभएको भने होइन, सन्तहरूको तुलना मैले त्यस्तो गरेँ होइन। उहाँले चाहिँ नि नर्मली रूपमा म जस्तो एउटालाई चाहिँ नि सिकाउनको निम्ति भन्नुभएको, किनकि उहाँसँग चाहिँ नि अब कर्म पिचासी दिनेदेखि लिएर धेरै थरीको विद्याहरू थियो नि त।
बाबासँग थियो कर्णपिचासिनी नि थियो।
अनि मलाई चाहिँ तँ गर्ने भए गर भन्नुहुन्थ्यो, उहाँले पनि गर्नुभएको रहेछ है थियो।
ए बाबासँग कर्णपिचासिनी विद्या नि थियो। ओहो।
अनि उहाँले के भन्नुहुन्थ्यो भने उहाँले पछि चाहिँ नि आफ्नो ठाउँमा पुगिसकेपछि त्यसलाई पनि त्याग दिनुभएछ क्या, बुझ्नु भएन? भूतको साधना गऱ्यो भने पछि गएर भूतै भइन्छ अरे कि हजुरको। मसानको साधना गऱ्यो भने जे पनि गर्न सक्छ, तर मसानै हुन्छ, बाबाले भन्नुभएको है।
कसले बाबाले भन्नुभयो?
त्यही भएर आजको दिनसम्म पनि यो मसान साधना हामीहरूकोबाट हुँदा पनि भएन।
हामीहरूको जे गुरुले दिनुभएको त्यसमै हामीहरू अहिले चाहिँ जपेर चाहिँ नि अहिले पनि बसिरहेछौँ।
इन्ट्रेस्टिङ, एकदम इन्ट्रेस्टिङ।
अब उहाँको आशीर्वाद कृपा अहिले हामीलाई पनि छ, सबै यो नेपाल भूमिलाई पनि छ, नेपाली जनताहरूलाई पनि छ। आजको दिनसम्म यहाँ यो निस्वार्थ भावले सेवा यसको पुण्यको प्रतापले सबैजनाको कल्याण पनि छ, राम्रो पनि भएको छ।
आजको एपिसोड साह्रै इन्ट्रेस्टिङ भयो। दाईलाई अमेरिकाबाट आएर पनि भेट्न पाइयो होइन, यो बाबाको विषयमा धेरै इन्ट्रेस्टिङ कुराहरू सुनाइदिनु भयो। अब फेरि नेक्स्ट इयर दाईलाई फेरि भेट हुन्छ होला, फेरि यस्तै ब्युटिफुल र वन्डरफुल एपिसोड चुनचुन बाबाको विषयमा, यहाँको आश्रमको विषयमा, हामी पशुपतिनाथको विषयमा गर्ने जमर्को गर्छौँ। आजको लागि बिदा हुन्छौँ। हस्, धन्यवाद, नमस्ते।
धन्यवाद।